सन् 2010देखि 2022सम्म ग्लोबली चाहिँ तपाईँको बाघको सङ्ख्या दोबर गराउने भनेर उहाँहरूले जुन एउटा अभियान चलाउनु भयो, त्यसको लागि तपाईँको पैसा चाहियो, अलिकति एक्सेप्सनल पर्सनालिटी भएको मान्छे चाहियो। त्यसको लागि चाहिँ उहाँहरूले हलिउडको एकदम सुपरस्टार लियोनार्दो डिक्याप्रियोलाई अफर गर्नुभयो। त्यहाँको वासस्थान चाहिँ बाघको लागि सबैभन्दा उत्कृष्ट मानिन्छ। सो लियोनार्दो डिक्याप्रियोलाई बर्दिया ल्यायो। लकली म चाहिँ उहाँको गाइड हुने अवसर पाएँ, होइन। सुरुदेखि उहाँलाई हेलिकप्टरबाट रिसिभ गर्नेदेखि लिएर उहाँको 3 रातको यात्रा थियो बर्दियाको, 4 दिन बस्नुभयो। इन्टायर टाइम चाहिँ म उहाँसँग थिएँ। उहाँ कोठामा सुत्न जानु बाहेक अरू बेलामा चाहिँ खानादेखि लिएर जङ्गल घुमाउने, जङ्गल सफारी, जिप सफारी, होइन, हात्ती सफारी सबैमा चाहिँ म उहाँसँग थिएँ।
Ankur's Podcast, brought to you by Echo Creations. नमस्कार। आज हामीसँग राजन चौधरीजी हुनुहुन्छ। राजन चौधरी बर्दियाबाट सिनियर नेचुरलिस्ट हुनुहुन्छ। उहाँले विश्वका प्रख्यात व्यक्तित्वहरूलाई बर्दियाको जङ्गल र बाघको एक्सपिरियन्स भनौँ न, बाघ हेर्ने जुन धोको हुन्छ धेरै मानिसहरूको, त्यो उहाँले एक्सपिरियन्स गराइसक्नु भएको छ। उहाँसँग धेरै कुराकानीहरू छन् जुन हामी गर्नेछौँ। स्वागत गरौँ उहाँलाई। राजनजी, thank you very much for your time.
My pleasure, sir. Thank you for inviting me. It's my absolute pleasure.
Absolutely. So तपाईँसँग जतिपटक पनि मैले कुरा गरेको छु, मलाई एउटा, I don't know like what makes me feel that way, तर I feel calm when I'm around you.
हजुर।
Like हुन्छ नि, एउटा त्यो कामनेस चाहिँ तपाईँ प्रोजेक्ट गर्नुहुन्छ। सायद त्यो तपाईँ बर्दियामा अब कसरी हो त्यो I'll not be able to explain. तर अहिले चाहिँ आजको हाम्रो जुन छलफल गर्छौँ, आज हामी जुन कुराकानी गर्छौँ, त्यसमा तपाईँलाई यो विश्व प्रख्यात व्यक्तित्वहरू जस्तै लियोनार्दो डिक्याप्रियो, सु किङ, राइट, उहाँहरू जस्तो हलिउड सेलिब्रिटिजहरू, केसी एन्डरसन जस्तो साइन्टिस्टहरू, उहाँलाई तपाईँले घुमाइसक्नु भएको छ बर्दियाको जङ्गलमा। तपाईँलाई उहाँहरूलाई घुमाउँदा अथवा भनौँ न यो जुन यो जङ्गल र बाघ जस्तो एनिमल जसलाई एकदमै लजालु एनिमलको रूपमा लिइन्छ, बाघको बारेमा सबैको आफ्नै इन्डिभिजुअल पर्सेप्सन्सहरू छ, तर सबैलाई एक न डिफ्रेन्ट लेभलमा एकदमै एक्साइटिङ र इन्ट्रेस्टिङ लाग्ने जनावर हो, होइन? सो यसको बारेमा र यो सेलिब्रिटिजहरूसँगको जुन तपाईँको टाइम स्पेन्ड हुन्छ, उनीहरूले तपाईँलाई खोज्छन्, अब त्यसको आफ्नै रिजन होला, म किन खोज्छन् भनेर हजुरलाई सोधिनँ, तर त्यो एक्सपिरियन्स गराउँदाखेरि तपाईँलाई चाहिँ कस्तो एक्सपिरियन्स भइरहेको हुन्छ?
एकदम अलौकिक। मैले सानैदेखि यही काम गर्न चाहन्थेँ। स्कुल जोइन हुनुभन्दा पहिल्यैदेखि मैले नोटिस गरेको थिएँ मेरो देश शिक्षा, अर्थतन्त्र, प्रविधिमा साह्रै कमजोर छ। तर मैले यो पनि नोटिस गरेको थिएँ कि मेरो देश जैविक विविधता, अलौकिक सांस्कृतिक यो विभिन्न ऊ छ नि, त्यसमा चाहिँ साह्रै धनी छ। सो म चाहिँ सानैदेखि पर्यटनमा काम गर्छु भन्ने सोच बनाएको थिएँ। लकली काम गर्ने अवसर पनि पाएँ। काम गर्ने क्रममा मेहनतले होला, लकले फेभरले गरेर होला, बुवा आमाको आशीर्वादले होला, म जे चाहन्थेँ त्यही गर्न पाएँ। नेपालकै संसारकै नाम ठुल्ठुला कम्पनीहरूमा बसेर राम्रो पोस्टहरूमा काम गर्ने अवसर पाएँ। सो काम गर्दै जाँदाखेरि हजुरले भने जस्तै संसारका ठुल्ठुला सेलिब्रिटिजहरू, साइन्टिस्टहरू, भेटरन्सहरू सँग भेट्ने अवसर पाइयो। जहाँसम्म बाघको कुरा छ, पृथ्वीमा साइन्सले भन्छ 50 लाखदेखि 5 करोडसम्मका फरक प्रजातिका जनावरहरू हुन सक्छन् रे। जसमध्ये चाहे मान्छे होस्, चाहे साना कीटपतङ्ग हुन्, चाहे बाघ होस्, जेसुकै भए पनि यो पारिस्थितिकी प्रणालीमा हजुरको हरेक जनावरको, हरेक बोट बिरुवाको चाहिँ तपाईँको यसलाई ब्यालेन्स इकोसिस्टम राख्नलाई आफ्नै महत्त्व छ। एसियन रिजनको कुरा गऱ्यो भने एसियन रिजनमा चाहिँ त्यो इकोसिस्टममा चाहिँ तपाईँ बाघलाई चाहिँ तपाईँको सबैभन्दा टप लेभलको प्रेडेटरको रूपमा, मेम्बरको रूपमा लिने गरिन्छ। अनि बाघको बानी बेहोरा, उसको नेचुरल बिहेभियर, उसका रूप रङ, उसका सबै क्यारेक्टर वाइजको कारणले चाहे विज्ञानको कुरा गर्नुहोस्, चाहे विभिन्न संस्कृतिका कुरा गर्नुहोस्, बाघलाई चाहिँ तपाईँको ईश्वरीय रूपको, ईश्वरको रूपमा लिइन्छ। शक्तिको, ग्रेसको, पावरको, नलेजको रूपमा लिइन्छ बाघलाई। सो विडम्बनाको कुरा, 100 वर्ष अगाडि संसारमा 9 प्रजातिका बाघहरू थिए। 3 प्रजातिको वाइप आउट भयो, एक्सटिङ्क्ट भयो। पपुलेसन तपाईँको 1 लाखभन्दा धेरै थियो 100 वर्ष अगाडि। 1 लाखबाट तपाईँको 3200मा झऱ्यो जनसङ्ख्या। सो यसरी 1 लाखबाट 3200मा जनसङ्ख्या झरेको देख्दा, बाघको जनसङ्ख्या, होइन, सो देख्दाखेरि अब संसारमा अहिले 13वटा देशमा बाघ पाइन्छ प्राकृतिक वासस्थानमा।
बाघको सङ्ख्या।
जुन जुन देशमा बाघ छन्, हरेक देशमा वन मन्त्रालय छ, वन विभाग छ, साइटिस, WWF, ZSL जस्ता थुप्रै सङ्घ संस्थाहरूले काम गरिराख्नु भएको छ। हरेक वर्ष हजारौँ विद्यार्थीले तपाईँको PhD गरिरहेको छ, टाइगरको हेबिटेट कसरी राम्रो बनाउने, टाइगर प्रे स्पिसिस कसरी इन्क्रिज गर्ने, बाघ र मान्छेको बिचमा आएको जुन जुन अनवान्टेड कोएक्जिस्टेन्सको प्रब्लम छ, यो कसरी घटाउने भनेर। तर त्यसको बावजुद पनि संसारको सबैभन्दा सुन्दर, आकर्षक, ईश्वरीय रूप भएको जनावर चाहिँ यसरी दिनानुदिन घटेको देख्दा चाहिँ तपाईँको बाघमा संरक्षणमा काम गर्ने मान्छेहरू यसरी तर्सिनुभयो र केही ठुलो अभियान चलाउनु पर्यो भनेर उहाँले एउटा अभियान चलाउनु भयो। सन् 2010देखि 2022सम्म ग्लोबली चाहिँ तपाईँको बाघको सङ्ख्या दोबर गराउने भनेर उहाँहरूले जुन एउटा अभियान चलाउनु भयो, त्यसको लागि तपाईँको पैसा चाहियो, अलिकति एक्सेप्सनल पर्सनालिटी भएको मान्छे चाहियो। त्यसको लागि चाहिँ उहाँहरूले हलिउडको एकदम सुपरस्टार लियोनार्दो डिक्याप्रियोलाई अफर गर्नुभयो। अनि त्योभन्दा पहिला चाहिँ लियोनार्दो डिक्याप्रियोलाई अब बाघको बारेमा खासै जानकारी थिएन। त्यसपछि उहाँले अब मलाई त्यसको बारेमा जानकारी नभएको हुनाले, तर म नै यो संसारको त्यो प्रोजेक्टको चाहिँ मेन मान्छे भएपछि मलाई केही जानकारी गराउनु पर्यो भनेर उहाँले उहाँहरूलाई सोध्नुभयो, जसले त्यो अभियान चलाउन चाहनुहुन्थ्यो। अनि उहाँलाई बर्दिया ल्यायो। अहिले संसारमा 3,03,309वटा संरक्षित क्षेत्रहरू छन्। बाघको सङ्ख्या, बाघको केसमा हेऱ्यो भने बर्दिया चाहिँ बाघको लागि सबैभन्दा उत्कृष्ट गन्तव्य हो। बर्दियाको जङ्गलमा बाघ सबैभन्दा प्राकृतिक वासस्थानमा सबैभन्दा राम्रोसँग आफूलाई खुसी बनाउन सक्छ, होइन, बच्चा उत्पादन गर्न सक्छ। त्यहाँको वासस्थान चाहिँ बाघको लागि सबैभन्दा उत्कृष्ट मानिन्छ। सो लियोनार्दो डिक्याप्रियोलाई बर्दिया ल्यायो।
कहिले आउनुभयो उहाँ बर्दिया?
उहाँ 2010मा आउनुभएको थियो। 2010मा आउनुभएको थियो। अनि बर्दिया आएपछि उहाँ विभिन्न मान्छेहरूसँग अन्तर्क्रिया गर्नुभयो, सङ्घ संस्थाहरूसँग अन्तर्क्रिया गर्नुभयो, जसले संरक्षणमा काम गर्नुहुन्छ, मान्छे र बाघको बिचमा आइरहेको जुन यो अनवान्टेड कोएक्जिस्टेन्सको प्रब्लम छ, त्यो सबै अध्ययन गर्नुभयो। लकली म चाहिँ उहाँको गाइड हुने अवसर पाएँ, होइन। सुरुदेखि उहाँलाई हेलिकप्टरबाट रिसिभ गर्नेदेखि लिएर उहाँको 3 रातको यात्रा थियो बर्दियाको, 4 दिन बस्नुभयो। इन्टायर टाइम चाहिँ म उहाँसँग थिएँ। उहाँ कोठामा सुत्न जानु बाहेक अरू बेलामा चाहिँ खानादेखि लिएर जङ्गल घुमाउने, जङ्गल सफारी, जिप सफारी, होइन, हात्ती सफारी सबैमा चाहिँ म उहाँसँग थिएँ। सो
तपाईँलाई उहाँको यो म्याग्नानिमस क्यारेक्टरिस्टिक्स अथवा भनौँ न यो जुन जुन लेभलको कलाकार उहाँ, त्यो थाहा थियो उहाँलाई भेट्ने बेला?
थिएन। कस्तो भयो भने अलि अगाडिको 2010को कुरा भएको हुनाले अनि म खासै टिभीहरू मुभीहरू हेर्दैन। म टिभी हेरेँ भने पनि, डिजिटल हेऱ्यो भने पनि यही नेचर सम्बन्धी या जियो BBC मात्रै हेर्छु। बिरलै तपाईँको हलिउड बलिउडको मैले एउटा पनि हलिउडको मुभी हेरेकै थिएन। लियोनार्दो डिक्याप्रियो मैले नामै केही सुनेको थिएन। सो हजुर, अनि उहाँलाई नेपाल ल्याउँदाखेरि पुरै सस्पेन्स राख्यो, कसैलाई पनि भनिएन कि लियोनार्दो आउँदैछ भनेर, होइन। सो सबैलाई सस्पेन्स राख्यो। यति मात्रै भन्यो कि एकदम वरिष्ठ खालको व्यक्ति आउँदै हुनुहुन्छ, होइन, बाहिर हल्ला नगर्नु होला, प्राइभेसी चाहियो, उहाँलाई सेक्युरिटी चाहियो भन्नुहुन्थ्यो। अनि अब हाम्रो केसमा चाहिँ हाम्रो लागि हरेक पाहुना ईश्वर बराबर हुन्छ, हामी सबैलाई इक्वल ट्रिट गर्छौँ। सो मैले त्यो एक्सपेक्ट गरेको थिएन कि लियोनार्दो चाहिँ त्यो तपाईँको संसारको एकदम वरिष्ठ व्यक्तिमा हुनुहुन्छ होला भनेर। I treated him just as a normal पहिला चाहिँ, होइन। त्यसपछि तर उहाँ आइसकेपछि हेलिकप्टरबाट ओर्लेपछि दुईवटा हेलिकप्टरमा आउनुभएको थियो, वहीँ बर्दियामै होटलको प्राङ्गणमै हेलिकप्टर ल्यान्ड गर्यो, आउनुभयो। अनि त्यसपछि आउने बित्तिकै उहाँलाई तपाईँको नेपाल आर्मीको क्याप्टनलाई बडीगार्ड दियो। उहाँकै एकजना पर्सनल बडीगार्ड आएको थियो। उहाँ जहाँ गए पनि जता गए पनि चारवटै क्यामेराले अगाडि पछाडिबाट खिच्नुपर्ने, होइन। सो त्यो पुरै माहौल देख्दाखेरि चाहिँ एकदम मतलब ओभरवेल्म भयो, अचम्मको रहेछ, बाफ्रे यो त ठुलै मान्छे जस्तो लाग्यो, होइन।
ठुलै मान्छे रहेछ जस्तो लाग्यो।
अनि फोटो कसैले पनि खिच्न अलाउ थिएन। अनि मलाई चाहिँ तपाईँको मेरो कम्पनीले जुन होटलमा उहाँ बस्नुभएको थियो त्यो कम्पनीले चाहिँ भनेको थियो कि यो सानो क्यामेराले लिएर लुकेर भए पनि फोटो खिच्नु भनेको थियो। अनि मैले लुकेर फोटो खिच्दै थिएँ, कसैले हेरिरहेको रहेछ, मेरो क्यामेरा खोसेर फालिदियो, हेर्नुहोस् यस्तो भन्ने भयो, होइन। सो तर उहाँको अनुभव यति भयो कि एकदम त्यत्रो ठुलो मान्छे भए पनि होइन, विश्वविख्यात मान्छे भए पनि, सुपर विश्वविख्यात हुनुहुँदो रहेछ नि त उहाँ त, होइन।
Absolutely.
सो त्यो भए पनि एकदम काम, लुगा 3 दिन बस्नुभयो, एउटै लुगा लगाइराख्नु भयो, एउटै जुत्ता लगाइराख्नु भयो होइन। साह्रै राम्रो कुरा गर्ने। अब उहाँलाई घरिघरि मिडिया, तपाईँको Nepali media चाहिँ
He is one of the finest actors in the world, yes.
in the planet, yeah. So Nepali मिडियाहरू त हुनुहुन्थेन त्यहाँ, तर उहाँकै मान्छेहरू चारवटा क्यामेरा हुन्थ्यो, ठुल्ठुलो क्यामेरा, गाडी पछाडि जहाँ गए पनि लाग्नुपर्ने होइन हुन्थ्यो। अनि त्यसको बावजुद धेरै समय चाहिँ मसँगै हुनुहुन्थ्यो। गाडीमा गए पनि ड्राइभर र म, उहाँको बडीगार्ड, हात्तीमा गए पनि हात्तीको एकजना हात्ती सारे, उहाँको बडीगार्ड र म। अनि आज बेलुका, आज बिहान 11 बजे झर्नुभयो। अनि भोलि बेलुकाको, आज बेलुकाको सफारी भयो, भोलि बिहानको सफारी, अनि भोलि बेलुकाको सफारीदेखि चाहिँ उहाँले मलाई बडीगार्ड चाहिँदैन, मेरो गाइडको भाषा अङ्ग्रेजी साह्रै राम्रो छ, एकदम नलेजेबल मान्छे छ, के अरे ठाउँ पनि साह्रै सुरक्षित लाग्छ, so I wanna have like kind of private time with him, like realistic information. त्यो पनि होला, किनभने उहाँले मलाई ट्रस्ट गर्नुको एउटा अर्को कारण किन पनि हुनसक्छ भने उहाँ बाघ किन बचाउने भनेर विश्व राजदूत भएर आउनुभएको थियो।
Right.
एउटा मान्छेको इतिहासमा गर्न लागेको अभियान, ठुलो अभियान, ऐतिहासिक अभियानको संवाहक बनेर आउनुभएको थियो। अनि म चाहिँ प्रोफेसनली पनि उहाँको गाइड भएँ, कम्पनीले खटाएको, देशले खटाएको। त्यसमा पनि म बाघको पीडित पनि, मेरो दाइलाई बाघले पनि खाइदिएको। सो जनरली जसलाई जुन जनावरले तपाईँको आफन्तलाई खाइदिएको छ, मारिदिएको छ तपाईँको सामने भनेपछि तपाईँ त त्यसप्रति प्रतिशोधको भावना हुनुपर्ने, तर मसँग प्रतिशोधको भावना नभएर सकारात्मक भावना भएको हुनाले पनि उहाँले सायद मलाई ट्रस्ट गरे।
यो विषयमा तपाईँले मलाई जानकारी गराउनु भएको थियो होइन, तपाईँको भान्जा दाईलाई चाहिँ बाघले खाएको तपाईँले मजाले देख्नुभयो होइन।
हजुर, र दाइ, हजुर,
यो विषयमा हामी एकदमै डिटेलमा कुराकानी गर्छौँ। अब यो एकदमै इन्ट्रेस्टिङ टपिक छ, यसलाई पछि पुस गर्न पनि मिल्दैन। तपाईँले जुन एक्सपिरियन्स गर्नुभयो नि, जो को कहाँ भएको थियो घटना याद छ तपाईँलाई, जुन यो दुर्घटना घट्यो, कहिले घटेको हो यो?
हजुर। यो चाहिँ यो घटना चाहिँ तपाईँको 2053 सालमा भयो, 53-54 सालमा। अनि अहिले पनि हाम्रो गाउँठाउँतिर चाहिँ कस्तो छ भने धेरैजसो हाम्रा घरहरू त्यो खरले, हात्तीले खाने घाँसले के अरे भित्ता बनाएको, हाम्रो छानाहरू पनि घाँस, हात्तीले खाने घाँसले भित्ता छाना बनाएको, कमेरो माटोले पोतेको छ। सो यिनी कुरा चाहिँ धेरै लामो लास्टिङ हुँदैन, यो मटेरियल 5 वर्ष 6 वर्षमा चेन्ज गर्नुपर्ने हुन्छ। सो त्यो बेलामा चाहिँ हाम्रो घर हामी मर्मत गर्दै थियौँ। अनि मर्मत गर्ने क्रममा दाईहरू म त सानै थिएँ त्यो बेलामा, पहिलो वर्षमा टुरिज्म इन्डस्ट्रीमा काम गर्न छिरेको थिएँ। सो दाईहरू चाहिँ जङ्गल जानुभयो त्यो घर मर्मत गर्ने क्रममा सामग्री नपुगेपछि। अनि त्यो बेला फेरि मेरो दाईहरूलाई थाहा थियो कि त्यो एरियामा तपाईँको मान्छे खाने बाघ छ भनेर होइन, तर बाध्यता नगए पनि हुनुहुने।
आदमखोर बाघ,
हजुर हजुर, अनफोर्चुनेटली मतलब बानी बिग्रेको बाघ होइन होइन,
बुझे, मान्छेको ब्लड टेस्ट गरिसकेको बाघ
हजुर, थाहा पाए पनि त्यहाँ जानुभयो भने, किनभने it was their obligation, it was compulsion होइन, अनि ल्याउनै पर्ने थियो।
ल्याउनै पर्ने थियो त्यो मटेरियल्स।
अनि उहाँलाई मतलब you never know like तपाईँको टाइम कतिखेर छ थाहा भएन होइन होइन।
एक्ज्याक्टली।
सो सायद त्यही दिन त्यही लेखेको रहेछ तब त भयो होइन। सो मेरो दुईजना दाईहरू, सहोदर दाई दुइटै हुनुहुन्थ्यो, माइला दाई र ठुलो दाई हुनुहुन्थ्यो, तिनजना अरू छिमेकी दाईहरू हुनुहुन्थ्यो, पाँचजना जानुभएको थियो। अनि मेरो दाई एकदम जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो, एकदम कहिले जाँड रक्सी दायाँ बायाँ कहिले नखाने, धेरै कुराहरू थाहा पाएको, पाँचैजनालाई लिडरसिप गरेर आफै जानुभएको थियो। उहाँले आफै भन्दै हुनुहुन्थ्यो कि भाइ टाढा नजाऊ, नजिक नजिक बसौँ, केही भइहाल्यो भने एकले अर्कालाई सहयोग गर्नुपर्छ भनेर। ठ्याक्कै ती भन्ने क्रममा बाघले मेरो ठुलो दाइलाई हानिदियो। हजुर, हानिदियो। अन्त चाहिँ अब एकैचोटि बाघले हान्ने बित्तिकै त मान्छे म गइहाल्छ। अनि बाघले चाहिँ मेरो दाइ ठुलो दाइले घिसार्न थाल्यो। अरू अरू दाइहरूको चाहिँ म चाहिँ वरिपरि थिएन, म चाहिँ टाइगर टच भन्ने होटलमा काम गर्थेँ, जहाँ चाहिँ लियोनार्डो डिक्याप्रियो आउँदाखेरि बस्नुभयो।
तपाईँ कहाँ हुनुहुन्थ्यो वरिपरि?
सो त्यहाँ म त्यो एकदम व्यस्त होटल थियो त्यो बेलामा साह्रै व्यस्त। सो म काम गरिरहेको थिएँ। घटना भएको 1-1.5 घन्टापछि मैले थाहा पाएँ। म गएँ, गएपछि त्यहाँ म पुग्नुभन्दा पहिल्यै 5-7 वटा घर हात्तीले तपाईँको आर्मी लोडेड गन लिएर चारैतिर बाघलाई खोजिरहेको थियो। यहाँ त्यो बेलामा ज्ञानेन्द्र सरकार हुनुहुन्थ्यो, राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष। सरकारसँग अनुमति लिएर बाघले चाहिँ मार्ने भन्ने अनुमति लिएर बाघले चाहिँ मेरो दाइलाई खाइरहेको छ, मेरो दाइको डेड बडीलाई घिसारेर झाडीमुनि लुकाइरहेको छ। अनि अथोरिटी चाहिँ मान्छेहरू चाहिँ तपाईँको बाघलाई मार्नलाई खोजिराख्नु भएको थियो। यो बिहान 7:30 8 बजेतिर भएको घटना हो। बाघलाई चाहिँ हामी बेलुका 7 बजेतिर मात्रै सम्म मतलब मार्न सफल भयो मान्छेहरू। सो त्यो चाहिँ मेरो लागि एउटा एकदम दुःखद।
भान्जाको घटना?
भान्जाको घटना चाहिँ रिसेन्टली हो, हजुरको 2 वर्ष अगाडिको कुरा हो। बर्दियामै सामुदायिक वनमा त्यो एरियामा चाहिँ बाघ चाहिँ अलिकति एबनर्मल भइरहेको छ भन्ने सुन्नमा आएको थियो, तर मान्छे मारेको घटना चाहिँ थिएन त्यो बेलासम्म। सो भान्जाहरू चाहिँ मेरो दिदीको कान्छी दिदी, कान्छी आन्टीको छोरीको छोरा भनेको दिदीको छोरा होइन, बाख्रा चलाउन जानुभएको थियो। सो अब उहाँ बाख्रा चराइरहेछन्, बाख्रा झाडीतिर छन्, भान्जा बाहिर खुल्लामा थिए, तर झाडीभित्र आएर बाघले भान्जालाई हानिदियो, हेर्नुहोस् होइन। सो तर अब के गर्ने,
बर्दियामा यस्तो घटनाहरू सुनिरखिन्छ होइन?
हजुर।
त्यहाँ जस्तै तपाईँले कस्तो फिल गर्नुहुन्छ र त्यहाँको मान्छेहरूले बाघप्रति एउटा जुन एक किसिमले उदारता नै भन्नुपर्छ यसलाई होइन, लाइक आफ्नो लाइफ थ्रेटनिङ एनिमललाई पनि बर्दियामा त बाघको सङ्ख्या त थेग्न नसक्ने गरी बढिरहेको छ भन्ने कुराहरू पनि न्युजमा आइरहेको हुन्छ होइन। रिसेन्टली पनि नेपालमा जम्मा 400वटा बाघ मात्रै राख्न सकिन्छ भन्ने कुरा न्युजमा देखेको मैले, not sure, तर मैले कहीँ देखेको छु कि जस्तो लाग्छ मलाई, I remember. So त्यो कन्टेक्स्टमा तपाईँले यो ओभरअल एक्सपिरियन्स कसरी गर्नुहुन्छ? तपाईँको वरिपरि जुन मान्छेहरूले कुरा गर्छन् त्यसलाई कसरी तपाईँको समाजले भनौँ न, त्यो वरिपरिको लोकल्सहरूले बाघलाई कसरी हेर्छन्? म मल्टिपल टाइम्स बर्दिया गएको छु होइन, मैले पनि केही लेभलमा, तर तपाईँले जस्तो त पक्कै पनि मलाई त्यसको आइडिया हुँदैन। तर तपाईँले मलाई के भन्नु पर्यो भने, मैले सोध्न खोजेको कुरा के हो भने त्यहाँको लोकलहरूले बाघलाई कुन दृष्टिकोणले हेर्छन्, पहिलो प्रश्न, र तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नुहुन्छ?
मसँग यो बाघको बारेमा, प्रकृति संरक्षणको बारेमा, जङ्गलको पनि बुझाइ छ, मलाई मान्छेको पीडाको बुझाइ पनि छ, किनभने मेरै फ्यामिलीको दुईटा मान्छेलाई मैले लाइभ देखेको छु होइन।
तपाईँ आफै पीडित हुनुभयो।
अनि
लाइभ के देख्नुभयो?
ठुलो दाइलाई मेरो बाघले टोकिरहेको, खाइरहेको देखेँ मैले, झम्टिन लगाएको त देखेन होइन, तर टोकिरहेको, चपाइरहेको चाहिँ देखेँ होइन। सो त्यो देखेँ। So that is like a untolerable pain obviously. त्यो एउटा पीडा छ भने बाघैको कारणले आज म हजुर जस्तो ठुलो प्रसिद्ध स्टुडियोमा आउने, इन्टरभ्यू दिने, संसारका ठुल्ठुला सेलिब्रिटिजहरूलाई घुमाउने, ठुल्ठुला संसारका अवार्डहरू पाउने, कन्जर्भेसन अवार्डहरू पाउने होइन। त्यसै गरेर अब म देशको एउटा प्रशिक्षकको रूपमा प्रकृति जोगाउनुपर्छ, बाघ जोगाउनुपर्छ, मान्छे पनि जोगाउनुपर्छ, पर्यटन बढाउनुपर्छ, वन जङ्गल जोगाउनुपर्छ भनेर जो प्रशिक्षकको रूपमा, एक विशेषज्ञको रूपमा पनि ख्याति पाएको छु होइन। मलाई ठुल्ठुलो अर्गनाइजेसनहरूले, युनिभर्सिटिजहरूले, ठुल्ठुला च्यानलहरूले तपाईँको रिसोर्स पर्सनको रूपमा, एक्सपर्टको रूपमा रेज गर्नुहुन्छ। सो मसँग दुइटै अनुभव छ, एकदम तिता, डेडली डेडली बिटर, त्यसै गरेर तपाईँको इन्टरनेसनली हिस्टोरिकल डिग्निफाइड एक्सपिरियन्स दुइटै छ। सो बाघको केसमा अहिले बर्दियाको कुरा के छ भने तिनी मान्छे जसको मान्छे नै बाघले मारिदिएको छ भने उहाँहरूलाई पीडा हुन्छ अभियसली। अनि तिनी मान्छेलाई बाघले मार्छ जो मान्छे जुन संरक्षणबाट, पर्यटनबाट, बाघले संरक्षण ल्याउने हो, संरक्षणले तपाईँको पर्यटन ल्याउने हो होइन। जङ्गल जोग्यो भने बाघ जोगिन्छ, बाघ जोग्यो भने पर्यटन आउँछन्। अनि त्यो भयो भने तपाईँको देशको राजस्व आउँछ, पर्यटनमा काम गर्ने मान्छेहरूले, हजारौँ मान्छेले तपाईँको रोजगार पाउँछन्। तिनी रोजगार पाउने मान्छे, पर्यटन र संरक्षणमा काम गर्ने मान्छे नाम दाम दुइटै कमाएका छन्, तिनको लागि मालामाल भएको छ, गजब कुरा भएको छ। तर तिनी मान्छे खालि आफ्नो मान्छे माइलो गुमाएको छ, परिवारको सदस्य गुमाएको छ, तिनको लागि चाहिँ ठुलो पीडाको छ, पीडाको कुरा छ। तर ओभरअलमा धेरैजना मान्छे हाम्रो जङ्गल बस्ला, यहाँ भएका अलौकिक जुन बाघ, हात्ती, गैँडा जनावरहरू छन् यिनी बढ्लान्, पर्यटन आउला, हाम्रो जङ्गल राम्रो होला, पर्यावरण राम्रो भयो भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ, पर्यटन राम्रो भयो भने हाम्रो आय स्रोत राम्रो हुन्छ भन्ने धेरैको चाहिँ सकारात्मक सोच छ होइन। So we both have like bitter.
तर त्यहाँको मान्छेको प्रोटेक्सन्सको लागि, किनभने केही न केही सिस्टम त त्यहाँ पक्कै पनि सोच्नु पर्यो, किनभने आफ्नो परिवारको सदस्य गुमाउनु जस्तो पीडा त अरू कुनै पनि चिजले, लाइफको कुनै पनि अचिभमेन्ट र कुनै पनि लग्जरीले त्यसलाई मिट त गर्न सक्दैन।
हजुर,
त्यहाँ कोएक्जिस्टेन्सको लागि, जस्तै कोएक्जिस्टेन्सको कुराहरू धेरै सुनिन्छ, तपाईँ त्यहीँको तपाईँ त्यहीँको बासिन्दा, त्यहीँको विज्ञ होइन, तपाईँ जङ्गललाई मलाई लाग्छ कुनै विशेषज्ञ र तपाईँमा जुन अनुभव तपाईँ अलमोस्ट एभ्री डे नै जङ्गलमा बिताउनुहुन्छ, तपाईँले जङ्गललाई महसुस गर्ने कुराहरू, त्यो जुन तपाईँको acknowledgement of the real situations, real context छ, त्यसको आधारमा कोएक्जिस्टेन्सको लागि चाहिँ के के कामहरू भएका छन्?
कामहरू थुप्रै भएका छन्।
मान्छेहरूले पनि आफ्नो लिमिटेसन्स, मान्छेको पनि गाउँको एक्सपेन्सन्सलाई पनि कन्ट्रोल गर्नुपर्ने हो कि?
हो, त्यो पनि हो होइन। अब कन्टेक्स्ट अनुसार सिचुएसन हेर्दै जाँदा गभर्मेन्टले, रिलेटेड अर्गनाइजेसन्सहरूले, व्यक्तिहरूले धेरै अभियान गर्नुभएको छ, गरिरहेको छौँ होइन। रिलिफ दिने, घटना भइहाल्यो भने उपचार गराइदिने, मान्छे मरिगयो भने तपाईँको अलिकति ठुलै रकम दिएर जुन पीडित फ्यामिली छ उनीहरूको।
त्यस्तो छ इन्सुरेन्सहरू, त्यस्तो केही छ?
छ, छ अहिले।
कोषहरू छ?
हजुर, त्यस्तो पनि गरिरहेको छ सरकारले। अहिले 20 लाखसम्म दिने गरेको छ मान्छे मरेको होइन, अनि टोटल उपचार गरिदिने गरेको छ। जस्तै छोरा मान्छे बुवा हुनुहुन्छ, बुवा बित्नु भयो भने अथवा आमा बित्नु भयो भने बच्चाहरूलाई पढाइदिने जस्तो कामहरू पनि भइरहेको छ। अब त्यसबाहेक अब यो घटिहाल्यो भन्ने कुरा हो, तर घट्नै नदिन पनि प्रिभेन्सन
राइट, प्रिभेन्सनको बारेमा, प्रिभेन्टिभ मेजर्सहरू हुनु पऱ्यो,
त्यो पनि गरिरहेको छ सरकारले। जस्तै सचेतना जगाउने, स्थानीयले तपाईँको बाघको बारेमा बानी बेहोरा, कुनै सिचुएसनमा बाघ खतरनाक हुनसक्छ होइन, त्यो जानकारी दिनेदेखि लिएर तपाईँको निकुञ्ज वरपर जङ्गलको छेउछाउमा तपाईँको इलेक्ट्रिक फेन्सहरू लगाउने, सिमेन्टको तारहरू बनाउने, तपाईँको मान्छेलाई जङ्गल जान नपरोस् भनेर तपाईँको मान्छेको इन्कम जेनेरेट गर्नलाई त्यो फन्डहरू दिने, ट्रेनिङहरू चलाउने होइन, थुप्रै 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 अभियानहरू भइरहेको छन्। तर हजुरले भने जस्तै के पनि गर्न सकिन्छ भने, गर्न सकिन्छ, राम्रो हुन्थ्यो भनेपछि जस्तै मान्छेलाई तपाईँको लिमिटेड एरिया मात्रै राख्ने होइन, बाघको लागि चाहिँ त्यो चाहिँ अलिक
किनभने टेरिटोरियल एनिमल हो नि त बाघ भने होइन, उसलाई त एउटा सर्टन एरियामा त घुमिरहनु पर्छ नि त।
एकदम बाघ चाहिँ सो तर यसको लागि चाहिँ कुरा के भयो भने यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ मान्छेको जनसङ्ख्या बढेको बढेछ, रोक्न सकिँदै सकिन्न होइन। जनसङ्ख्या हेर्नुहोस्, विशेष गरेर हाम्रो जस्तो देशको जनसङ्ख्या ड्रास्टिकली इन्क्रिज भइरहेको छ। अर्को कुरा तपाईँको पोलिटिकल लिडरहरूको कुरा, उहाँहरू तपाईँको आउने चुनावमा जित्नको लागि उहाँले प्रमिस गर्नुहुन्छ, यो एरियामा यति धेरै सुकुम्बासीहरू हुनुहुन्छ होइन, अब चुनाव जित्यो भने तपाईँको सुकुम्बासीको समस्या समाधान गर्छु, भूमि आयोग यो के अरे पुनर्गठित गर्छु, यो गर्छु त्यो गर्छु भन्नुहुन्छ। जितेर गएपछि पुरै काम नगरे पनि केही हदसम्म त गर्नुहुन्छ, उहाँले गर्न थाल्नुहुन्छ। गर्न थालेपछि तपाईँको जग्गा दिने भनेको जङ्गल काटेर दिने हो, जङ्गल काट्नु भनेको बाघ लगायत जङ्गलमा हुने जनावरको वासस्थानको कमी हुनु हो होइन। सो यो कुरा चाहिँ तपाईँको लगभग लगभग असम्भव जस्तो नै देखिन्छ। सम्भव के हुन सक्थ्यो भने तपाईँको प्लेन्टी अफ अवेरनेस जगाउने मान्छेलाई, अनि मान्छेलाई सकेसम्म तपाईँको जङ्गल जानलाई चाहिँ जस्तै फरेस्ट प्रोडक्टमा होइन जो मान्छे डिपेन्ड हुन्छन् तिनलाई चाहिँ तपाईँको फरेस्ट प्रोडक्टबाट तपाईँको बाहिर निकाल्नु पर्यो होइन। मान्छे चाहिँ तपाईँको गाउँघरमै जे रिसोर्सेस पाउँछ त्यसले चाहिँ लाइभलीहुडबाट चलाउन सक्नु पर्यो भन्ने हुनसक्छ। अनि अर्को र सबभन्दा राम्रो उपाय, अर्को राम्रो उपाय के हुनसक्छ भने कथम कदाचित घटना भइहाल्यो, घटना हुने बित्तिकै तपाईँको पीडित मान्छेलाई तपाईँको प्लेन्टी अफ रिसोर्सेस दिनु पर्यो, ताकि उसको घाउ त भयो तर त्यो घाउ तुरुन्तै निको हुने गरेर तपाईँको केही मलम लगाइदिनु पर्यो। त्यो भनेको उसको पीडित पक्षको जुन परिवार छन् उनीहरूलाई तपाईँको फाइनेन्सियली सपोर्ट गर्ने होइन, त्यो कुरा हुनसक्छ। फाइनेन्सियली सपोर्ट त गरिरहेको छ सङ्घ संस्थाले, सरकारले, तर त्यो पाउने जुन प्रक्रिया छ, डकुमेन्टेसनको कुरा छ, साह्रै गाह्रो, साह्रै गाह्रो, तपाईँको महिनौ लाग्छ त्यो गर्नलाई। इभेन तपाईँको मान्छे मरेको छ, सरकारकै बोलाउमा तपाईँको एम्बुलेन्सले लगेर जिल्ला अस्पतालमा लगेर तपाईँको पोस्टमार्टम गरेर ल्याएको छ, तर त्यो अझ तपाईँको के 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 गर्दा महिना दिन लाग्छ होइन। एक त मान्छेले आफ्नो आफन्त गुमाएको छ तनावको बेलामा तपाईँको होइन, त्यो चाहिँ एकदम सजिलो बनाउँदा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
तपाईँसँग कुरा गर्दाखेरिको अर्को एकदमै तपाईँले त्यो कुरामा यस्तो यति महसुस गरेर भन्नुहुन्छ, सायद त्यो भएर पनि तपाईँका यो जुन इन्टरनेसनल सेलिब्रिटिजहरू छन् उनीहरूले तपाईँलाई खोज्छन् होला जस्तो पनि लाग्छ मलाई। जस्तै तपाईँले जुन जङ्गललाई जुन तरिकाले महसुस गर्नुहुन्छ र बाघलाई जुन तरिकाले एक्सप्लेन गर्नुहुन्छ भन्नाले तपाईँको फिलिङ्स तपाईँको आफ्नो अस्तित्व पनि त्यसमा कनेक्टेड हुन्छ नि त, जुन कुरालाई तपाईँले भन्नुहुन्छ, होइन? यी कुराहरू भनेका सोसल कन्टेक्स्टका कुराहरू, आफ्नो भोगाइका कुराहरू भए, तर अल्टिमेटली त नेचरमा त हामी पनि प्राकृतिक, हामी पनि त प्रकृति नै हो नि एक हिसाबले।
प्रकृतिको एउटा अङ्ग हौँ हामी, एउटा सदस्य हौँ।
हो। सो तपाईँले एक्सप्लेन गर्ने कुरा मलाई त्यो साह्रै नै मलाई त्यो तपाईँलाई म दिनभरि सुन्न सक्छु त्यो लिटरली। अलिकति बाघको बारेमा बताइदिनुहोस्, तपाईँलाई बाघ कस्तो लाग्छ? त्यो बाघ के हो कि यो बाघलाई हेर्नको लागि मै चारचोटि गइसकेँ, मैले देखाएको छैन। I have to admit this. Last time चाहिँ म मेरो फ्यामिलीसँगै जङ्गल वाकमा गएको थिएँ। त्यहाँ चाहिँ I have a small son, उसले चाहिँ अलिकति त्यहाँ के कुरा गरेपछि वरिपरिको मान्छेहरूले अलिकति you know अलिकति साइलेन्स भइदिएको भए चाहिँ भन्ने हुन्थ्यो भने, अनि मैले I felt like हामीले अलिकति उनीहरूलाई
डिस्टर्ब।
हाम्रो कारणले केही डिस्टर्बेन्स नहोस् भनेर हामी त्यहाँबाट हिँड्यौँ। पछि दिउँसो पछि होटल आइसकेपछि मैले थाहा पाएँ, त्यो ग्रुपले बाघ देखेछ। So I missed it. मैले देखाएको छैन अहिलेसम्म बाघ, तर फोटोजमा चाहिँ देखाएको छु। अब I know lot of photographers from Bardiya, होइन? देखाइरहेको हुन्छन् उनीहरूले त्यो देखेको। मैले चाहिँ आफ्नै आँखाले चाहिँ देखाएको छैन बाघलाई। यो हो के यो हुन्छ नि, बाघलाई हेर्नको लागि मैले देखाएको छु क्या जङ्गलमा, त्यो अर्कै स्टेट अफ माइन्डमा हुन्छन् मान्छेहरू, होइन? तपाईँको त पेसा पनि त्यो भयो, त्यो पनि तपाईँलाई चाहिँ मान्छेले खोज्छन्। राजन, तपाईँले नै मलाई घुमाइदिनु पर्यो। The way you, तपाईँले भन्नुभएको थियो कुनै प्रसङ्गमा, the way you explain about jungle and the tiger, that makes us feel very different, like त्यो एउटा एब्सोल्युट कनेक्सन इस्टाब्लिस हुन्छ जस्तो। तपाईँले अब मेरो दर्शकहरूको लागि पनि, यो पडकास्ट हेरिरहनु भएको मान्छेलाई पनि बाघको बारेमा बताइदिनु पऱ्यो। मलाई लाग्छ धेरैले चाहिँ त्यो कोहलपुरबाट कर्णाली जाने बाटोमा जुन बिचमा हाइवे पर्छ नेसनल पार्कको, बर्दिया राष्ट्रिय निकुञ्जको, त्यहाँ चाहिँ बाघले एट्याक गरेको, बाघ आएको बसबाट देखेको धेरैलाई धेरैले एक्सपिरियन्स गर्नुभएको छ, देख्नु पनि भएको छ। त्यो चाहिँ त्यो त्यहाँबाट बाघहरू ओहोर दोहोर गर्छ भन्ने पनि छ। अब तपाईँले बताइदिनु पऱ्यो यो टोटल कुरा चाहिँ बाघ हो के? यो जुन त अघि नै पनि तपाईँले बाघ भनेको देउता सरह हुन्छ भन्नुभयो। मैले यो कुरालाई किन यति धेरै एक्सप्लेन गरेर आएको भने I want you to explain more, like यो total experience being in Bardiya, inside the jungle, and त्यो बाघलाई हेर्ने जो जङ्गल सफारीमा जानुभएको छ, गाइडले जुन तरिकाले एक्सप्लेन गर्छ, बिस्तारै बोल्नुहोस् भन्छ, त्यो अर्कै एक्सपिरियन्स हुन्छ क्या। त्यो हजुरहरूलाई त्यो नर्मल होला, तर जो हामी जान्छौँ त्यहाँ कहिलेकाहीँ बर्दिया घुम्न जान्छौँ, नेसनल पार्कमा जान्छौँ, होइन, त्यो एक्सपिरियन्स नै अर्कै हुन्छ। Please explain.
So बाघको कुरा चाहिँ कस्तो छ भने सर, अहिले पृथ्वीमा, अन अर्थ, इन्टायर अर्थ ग्लोबमा तपाईँको दुईवटा कन्टिनेन्टमा नेचुरल किङ्सहरू छन्। प्रकृतिले राजाको रूपमा अफ्रिकालाई लायन छोडेको छ, एसियामा टाइगरलाई छोडेको छ। तर मान्छेले, साइन्सले, विभिन्न संस्कृतिहरूले, विद्वानहरूले, पुर्खाहरूले तपाईँको लायनभन्दा टाइगरलाई चाहिँ, सिंहभन्दा बाघलाई चाहिँ तपाईँको अझ आकर्षक, अझ विद्वान, अझ बलवान जनावरको रूपमा लिन्छन्। अब हामी पर्टिकुलरली बाघको कुरा गर्नु पऱ्यो भने बाघ एउटा ठुलो बिरालो हो, जङ्गली बिरालो हो। अनि यो चाहिँ किन यसलाई देवताको रूपमा लिन्छ, किन तपाईँको संसारका ठुल्ठुला वैज्ञानिकहरू, ठुल्ठुला सेलिब्रिटिजहरू, ठुल्ठुला धनाढ्य मान्छेहरू तपाईँको एक झलक पनि देख्न पाए हुन्थ्यो, चिडियाखानाको बाघ होइन, पाल्तु बाघ होइन, वाइल्ड टाइगर देख्न पाए हुन्थ्यो भन्छन्। किन भन्छन् भने बाघको तपाईँको आफ्नै किसिमको फरक बिहेभियर छ अनि उसको बिहेभियर तपाईँको हरेक बेलामा चेन्ज भइरहेको हुन्छ। मैले अघि नै पनि भने, हरेक वर्ष सयौँ हजारौँ विद्यार्थीले तपाईँको पिएचडी गर्छ। एउटा पिएचडी भनेको तपाईँको कुनै त्यो वस्तुको बारेमा एउटा तथ्य निकाल्नु हो, एउटा तथ्य निकाल्नु हो। तर हरेक वर्ष तपाईँको सयौँ मान्छेले पिएचडी गर्छ भनेको बाघले हरेक वर्ष तपाईँको सयौँवटा क्यारेक्टर चेन्ज गर्छ। त्यही बुझ्नु पऱ्यो, होइन? सो अब हाम्रो क्यारेक्टर चाहिँ एउटा हुन्छ, चराको एउटा क्यारेक्टर हुन्छ, अरूको एउटा क्यारेक्टर हुन्छ, बाघको किन चाहिँ हरेक बेला क्यारेक्टर चेन्ज हुन्छ भनेपछि ऊ तपाईँको उसको जुन बिहेभियर छ, लिभिङ वे छ, एकदम अरूको भन्दा पृथक छ। ऊ मांसाहारी जनावर हो, खाना खानुपर्ने, खाना खान्छ कसलाई त? घाँस बोट बिरुवालाई होइन, पुरै लिभिङ क्रिएचर्सलाई खान्छ, त्यो पनि तपाईँको लाइभ मारेर खान्छ। तिनी उसको जो प्रे स्पिसिस छन्, आहारा प्रजातिका जनावरहरू छन्, उनलाई पनि आफूलाई बाँच्नु छ, होइन? अनि उनी चेतना भएका जनावर आफूलाई लुकाउन चाहन्छन्, यो उनीहरूलाई तपाईँको लुकी छिपी कसरी हुन्छ मारेर खान चाहन्छ। अब उनीहरूको बिचमा जङ्गलको प्राकृतिक द्वन्द्व छ, एक किसिमको तपाईँको द्वन्द्व छ, त्यसमा हामी मान्छे मिसिन्छौँ। हामीलाई के चाहिरहेको हुन्छ, हरेक पर्यटकले, हरेक विद्यार्थीले, हरेक गाइडले, हरेक जोसुकै मान्छेलाई पनि तपाईँको बाघ रिस्कमा नहोस्, तर बाघ रिस्कमा भएन भने बाघलाई हेर्न रहर लाग्छ कि सबैलाई लाग्छ, सबैलाई लाग्छ। सो उनीहरू जङ्गलमा आफ्नै कारणले तपाईँको लुक्ने, छिप्ने, डराउने उनीहरूको आफ्नै हुन्छ। त्यसमा अब हामी इन्टरफियर गरिदिन्छौँ, होइन? मान्छे बाघ तपाईँको अरू अरू जनावरको जस्तै हात्तीको सुँघ्ने पावर राम्रो हुन्छ, लिसनिङ पावर राम्रो हुन्छ, तर उसको आँखा कमजोर हुन्छ, कसैको केही कमजोर हुन्छ, तर बाघको सबै सेन्सेसहरू सुँघ्ने, चाट्ने, खाने, देख्ने, brilliant acute sense of all senses, होइन? त्यो कुरा पनि छ। त्यसमा हामी अर्को बाहिरबाट मान्छे इन्टरफियर भइदिन्छौँ। यो कारणले तपाईँको बाघको क्यारेक्टरहरू हरेक वर्ष चेन्ज भइरहेको छ, हरेक टाइम चेन्ज भइरहेको छ। अनि त्यसमा तपाईँको अहिले ग्लोबल वार्मिङको कुराले तपाईँको बाघको बिहेभियरमा चेन्ज पारिरहेको छ। अर्को कुरा बाघको कुरा कस्तो हुन्छ भने हरेक भाले बाघले तपाईँको 5वटा, 3वटादेखि 8वटासम्म पोथी लिन सक्छ, होइन? बाघ एक्लै बस्छ र निर्धारित क्षेत्रमा बस्छ। एउटा एरियामा एउटा बाघ बसिरहेको छ भने सितिमिति अर्को त्यो एरियामा अर्को बाघ जाँदैन। सो जङ्गलमा एउटा भाले बाघले जो बलियो छ, एकदम बलिष्ठ बाघ छ, उसले 3टादेखि 8वटासम्म पोथी ओगटेको हुन्छ। अनि उनीहरू मान्छेको जस्तै जहिले पनि कपुलेसन गर्ने होइन, त्यस्तो हुँदैन। उनीहरूको सर्टेन टाइम हुन्छ, त्यो बेलामा मात्रै कपुलेसन गर्छ। मानव एउटा जङ्गलमा तपाईँको 3वटा भाले छन्, 10वटा पोथी छन्। 10वटा पोथीमध्ये दुईवटा जुन बलिया बलिया भाले छन्, उनले 5-5वटी केटी लिएर हिँड्ने, पोथी लिएर हिँड्ने। एउटा भाले वयस्क भाइ छ, ऊ बिना श्रीमतीको हुन्छ, होइन? सो अनि त्यहाँ के भइरहेको हुन्छ, एउटा भाले जोसँग 5वटा फिमेल छ, लेडिजहरू छ, उसले 5वटै लेडिजहरूलाई पनि फिजिकल इन्टरकोर्स सेटिस्फ्याक्सन दिन सकेको हुँदैन। अर्को भाइ छ, ऊ बिना केटीको तपाईँको एक्लै तडपेर बसेको हुन्छ। त्यो बिचमा नि ठुलो द्वन्द्व हुन्छ उनीहरूको, होइन? केटीको लागि जानलेवा तपाईँको लडाइँ हुन्छ, होइन? अनि अर्को कुरा के हुन्छ, खानाको कुरा। सकेसम्म बाघले तपाईँको अरूले मारेको खाँदैन, उसले आफूले मारेको खान्छ, फ्रेस खाना खान्छ, होइन? खाना खाँदा खाँदै केही डिस्टर्ब भइहाल्यो, अरूले केही गरिदियो भने तपाईँको त्यो पनि खाना डिस्टर्ब मान्छ र बाघले खाँदैन, होइन? सो जनरली बाघलाई देख्नुको जङ्गलमा चाहिँ के हुन्छ भने लुकामारी खेले जस्तो हामी बाघलाई देख्न चाहन्छौँ, ऊ आफूलाई लुकाउन चाहन्छ, ऊ कसैले देखाउन चाहँदैन। यहाँसम्म कि बाघले तपाईँको अलिक ठुलो हावा आयो भने हावासँग पनि लुक्न चाहन्छ, होइन? के रुखको हाँगा झऱ्यो, रुखको पात झऱ्यो भने त्योबाट पनि आवाज आउँछ, त्यो आवाजबाट पनि त्यो लुक्न चाहन्छ। किनभने बाघ राजा हो, सेलिब्रिटी हो, एउटा स्पिरिट हो, होइन? जोस हो, एउटा तपाईँको भगवान्को स्वरूप हो। सो ऊ आफ्नो मजेस्टी आफ्नो जुन सेलिब्रिटीपना छ उसलाई चाहिँ कायमै राख्न चाहन्छ। म लुकेर बस्न चाहन्छु, मेरो प्राइभेसी छ, मेरो जुन मजेस्टिसिटी छ म त्यो कायम गर्न चाहन्छु भन्छ, होइन? यो चाहिँ तपाईँको मान्छेले गराएको होइन, विधाताले जुन प्रकृति छ, नेचर छ, उसले दिएको, उसलाई जुन यो युनिकनेस छ त्यो दिएको। सो यिनै उसको जुन युनिक बिहेभियरका कुराहरू छन् जसको कारणले चाहिँ उसको क्यारेक्टर एकदम लजालु भइराख्ने, लजालु भए पनि ऊ हिँड्दाखेरि उसको जुन फिजिकल स्ट्रक्चर छ एकदम ग्रेसफुल, होइन? अनि जब ऊ एकदम भल्लादमी भइरहेको छ, मान्छेसँग लुकिरहन्छ, अरूसँग लुकिरहन्छ, आफ्नै मान्छे, आफ्नै भाइ बहिनी, आफ्नै बुढीसँग पनि तपाईँको प्राइभेट टाइम बाहेक लुकिरहेको छ, लोग्ने लुक्छ, छुट्टै बस्छ, श्रीमती छुट्टै बस्छ। त्यसबाहेक उनीहरू तपाईँको कहिलेकाहीँ देख्यो भने, अरूले देख्यो भने आफ्नो आफ्नो चाहिँ सर्वस्व गाई जस्तो मान्छ। सो यिनै लजालुपना, के अरे चलाकीपना, होइन, युनिक बिहेभियरको कारणले चाहिँ बाघलाई चाहिँ मान्छेहरूले हेर्न चाहिरहन्छन्, होइन? यो कुरा छ।
जस्तै बाघले कहिलेकाहीँ मान्छेलाई पनि एट्याक गरेको अब अघि नै पनि हजुरले भनि नै हाल्नुभयो।
हजुर।
बाघले आफूलाई लुकाउन चाहन्छ, तर त्यस्तो घटनाहरू चाहिँ त्यो कसरी घट्छ? त्यो
यो घटना चाहिँ कसरी घट्छ भने तपाईँको बाघ मैले अघि नै भने एक्लै बस्छ र निर्धारित क्षेत्रमा बस्छ, आफ्नो टेरिटोरी बनाएको हुन्छ। त्यो टेरिटोरीमा तपाईँको अरू बाघ आयो भने अरू बाघले पनि उसलाई हालिदिन्छ। अनि अहिलेको केसमा के छ भने हाम्रो बाघका वासस्थानहरू जुन जङ्गलहरू छन् साँघुरिँदै गएको छन्, मान्छेको जनसङ्ख्या बढ्दै गएको छ, मान्छेले चाहेर नचाहेर जङ्गलमा छिरिहाल्छ, साग टिप्नलाई, स्याउला टिप्नलाई, दाउरा लिनलाई, माछा मार्नलाई। अनि बाघ अपर्च्युनिस्टिक फिडर हो। ऊ तपाईँको बाघ आफ्नो आहाराको लागि लायनको जस्तो तपाईँको प्याक बनाएर हन्ट गर्दैन, लखर्दैन, ऊ लुकेर तपाईँको अपर्च्युनिस्टिक फिडर हो, ऊ लुकेर तपाईँको हन्ट गर्ने हो। सो ऊ अनि हरेक 10 चोटि उसले उसको अगाडि खाना आयो, ऊ लुकेर तपाईँको होइन के अरे एम्बुस थापेर ऊ आफ्नो आहारामाथि हाम फाल्छ। 10 चोटिमा 10 चोटि जम्प गऱ्यो भने उसले एकचोटि दुईचोटि मात्रै खाना पाएको हुन्छ। सो 10 चोटि कहिले मानौ 10 चोटि चित्तललाई ढुक्यो, उसको नजिक आयो बाघ, 10 चोटि गयो, दसैँचोटि फेला परेन, भोकले रन्थनिएको छ होइन। अनि त्यही बेलामा के भइदिन्छ, 11औँचोटि त्यहाँ तपाईँको मान्छे आइदिन्छ। त्यहाँ मान्छे फेरि कस्तो आएको हुन्छन् भने तिनी मान्छेहरू तपाईँको निकुञ्जमा गएको हुन्छन्, उनलाई बाघसँग, हात्तीसँग, गैँडासँग सरोकार हुँदैन, उनलाई आफ्नो के अब्जेक्टिभ छ, त्यहाँ दाउरा टिप्न गएको, घाँस के अरे साग टिप्न गएको, त्यो छिटो छिटो कसरी आफ्नो छाक पुर्याउने भन्ने हुन्छ होइन। सो तपाईँको फटाफट फटाफट ऊ लुकिरहेको हुन्छ, बाघले हुँदैन, बाघले चाहिँ त्यहाँ तपाईँको चित्तल लुकेर बसेको हुन्छ। अनि त्यसपछि बाघले सोध्छ अब यही चित्तल हो अथवा मर्नुभन्दा त जे अगाडि आयो त्यहीसँग त्यही खान्छु भन्छ, त्यसरी पर्ने गर्छ।
सो हरेक बाघले मान्छेलाई अट्याक गर्न सक्ने टेन्डेन्सी हुन्छ?
टेन्डेन्सी हुन्छ।
आदमखोर अथवा मान्छेकै रगत चाखेको हुनुपर्ने त्यस्तो त केही हुँदैन?
जनरली त्यो चाहिँ हुँदैन, त्यो हुँदैन। बाघले तपाईँको मान्छेलाई एक्सेप्सनल केसमा, जस्तै मान्छेले अरू मान्छेले बाहिर युज टु नभएको मान्छेले चाहिँ हरेक मान्छेले बाघ खतरनाक हुन्छ, बाघले देख्ने बित्तिकै मान्छेले मारिदिन्छ, खाइदिन्छ भन्ने हुन्छ। बाघ बिल्कुलै खतरनाक रहित जनावर हो, खतरनाक हुँदैन। बाघले मान्छेलाई केही हदमा जस्तै भोकले रन्थने, मैले भने अघि नै, जस्तै 10 चोटि उसले खाना आहारा ट्राई गर्यो, 10 चोटि पाएन, 11औँचोटिसम्म जो भोकले मर्नै लाग्यो भने मान्छे अगाडि आइभयो भने उसले मान्छे खाइदिन्छ, डल्फिन खाइदिन्छ, हात्तीको छावा खाइदिन्छ, गैँडाको बच्चा खाइदिन्छ, जेसुकै खाइदिन्छ। सो त्यो भयो एउटा चाहिँ भोकले रन्थनिने बेलामा। अनि अर्को चाहिँ तपाईँको कहिलेकाहीँ मानौँ बाघ धेरै बुढो भयो होइन, बुढो भयो, खाना समात्न सकेन, उफ्रिन सकेन, दौड्न सकेन भने त्यो बेलामा तपाईँको भोकले रन्थनिएको बेलामा अगाडि मान्छे आयो भने मान्छे मारिदिन सक्छ। अथवा मानौँ बघिनी छ, बघिनी बच्चाहरू अर्को भालेलाई, अब अर्को भालेले भेट्यो भने बच्चालाई मारिदिने हुनुहुन्छ, सबै बच्चा एकैचोटि मारिदिन सक्छ। सो त्यो बेलामा चाहिँ जो बच्चा नर्सिङ गरिरहेको छ, फिमेल कब्सहरूलाई रियरिङ गरिरहेको छ, त्यो बेलामा तपाईँको मान्छे नजिक गयो भने मदर चाहिँ रियली प्रोटेक्टिभ हुन्छ, त्यो बेलामा पोथीले मान्छेले हानिदिन सक्छ होइन। अनि त्यसपछि कहिलेकाहीँ के हुन्छ भने यिनै कारणवश, भोकको कारणले, बुढो भएर, इन्काउन्टरको कारणले, अनि त्यसपछि तपाईँको प्रोटेक्टिभ मदरको कारणले यदि बाघ एकचोटि मान्छे मार्ने बानी परिसक्यो भने उसलाई त्यो नर्मल जस्तो लाग्छ होइन। नत्र जनरली बाघले मान्छेलाई सबैभन्दा रेस्पेक्ट गर्छ होइन। बाघको सबै सेन्सेस मैले अघि नै भने सबै सेन्सेसहरू एकदम स्मार्ट छ, एकदम ब्रिलियन्ट छ, जसको कारणले बाघ मान्छेको नजिक कहिल्यै आउँदैन। मैले यो कुरा किन ढुक्कको साथ भन्छु भने म 1997बाट काम गर्न सुरु गरेँ। मैले ITNC International Trust for Nature Conservation भन्ने संस्थासँग मिलेर वर्षौँ जङ्गलमा बसेँ, बाघको दिशा सुँघे, पाइला नापे होइन, हरेक बाघको हामीले नाम राखेका छौँ, राखेका हुन्थ्यौँ, अहिले पनि राखेका छौँ होइन। सो जनरली हामीले पाइला हेर्ने बित्तिकै, दिशा हेर्ने बित्तिकै, बाघको हेबिटाट हेर्ने बित्तिकै, बाघको एकैचोटि झलक्क जिउ देख्ने बित्तिकै पनि यो भाले हो, पोथी हो, एडल्ट हो, सब एडल्ट हो, बुढो हो, बच्चै हो होइन, भोकाएको छ, खाएको छ भन्ने 100% त हामी क्लेम गर्न सक्दैनौँ, तर एप्रोक्सिमेटली हामी भन्न सक्छौँ कि यो क्यारेक्टरको टाइगर हो भनेर। सो मैले बाघले मान्छेलाई जनरली मार्दैन, खाँदैन भन्ने किन भन्छु भने किनभने I have years of experience होइन, मैले I might have
That's my purpose of questions. त्यही भएर मैले हजुरलाई सोधेको हो, किनभने I know that त्यो जुन एक्सपिरियन्स छ हजुरले त्यो नेचुरली जुन इन्काउन्टरहरू गर्नुभएको छ तपाईँले, यो तपाईँको सफारीको ड्युरेसन्समा सबैभन्दा मोस्ट इन्ट्रेस्टिङ एक्सपिरियन्स के रह्यो बाघसँग तपाईँको?
हजुर। त्यो त मैले सम्झिनै पर्छ, किनभने अब यो मैले भने 97 98बाट सुरु गरेँ, धेरै वर्षमा।
Beautiful moment.
Beautiful moments थुप्रै छन्, थुप्रै छन् होइन, थुप्रै।
बाघलाई हेरेर कहिले भावुक हुनु भएको छ?
भएको छु, भएको छु थुप्रै पटक होइन। कहिले भोको बाघ देख्यो तपाईँको, हामीले एकचोटि बच्चा बाघ तपाईँको हिँड्दै गयो गयो, बगर बगर खोलाको डिकमा ढुङ्गामा हिँड्दै गयो गयो, अनि तपाईँले पर्ल्याङ्ग लड्यो, मरेको तुरुन्तै। अनि पछि गएर हामीले हेरेको त्यो बाघ चाहिँ भोकले मरेको रहेछ, होइन? सब एडल्ट, आमाले पनि खाना पुर्याउन सकेन, उसले आफूले हन्ट गर्न सकेन, मऱ्यो, होइन? सो अब अर्को मोमेन्टहरू तपाईँको हामीले गैँडाको बच्चालाई बाघले मारेको देखेको छौँ। गैँडा जनरली मदर बच्चा भइरहेको बेलामा आमा एकदम बलियो हुन्छ, प्रोटेक्टिभ हुन्छ, केयरफुल हुन्छ, अनि छेउछाउमा अरू गैँडाहरूलाई पनि हेल्प गर्न, यदि त्यो एरियामा बाघ छ भने अथवा डेन्जरस सिचुएसन छ भने अरू गैँडाहरूले पनि त्यो आमालाई बच्चा हुर्काउनलाई, प्रोटेक्सन गर्नलाई हेल्प गरिरहेको हुन्छ। त्यसको बावजुद पनि तपाईँको हामीले काम गर्ने क्रममा बाघले तपाईँको गैँडाको बच्चा मारेर खाएको देखेको छौँ। बच्चा आमा बेसरी प्रोटेक्टिभ भइरहेको, रेभेन्जिङ भइरहेको, एक वर्षसम्म भालेलाई तपाईँको अर्को भालेसँग भाले लाग्न मन नगरेको, बच्चा गुमाएको पीडामा रोइरहेको, होइन? अनि त्यसपछि फेरि त्यही बघिनीलाई तपाईँको गैँडाले हानेर तपाईँको हावामा उडाइदिएको पनि देखेका छौँ हामीले।
गैँडाले बघिनीलाई मारिदिएको?
हजुर, बाघले गैँडाको बच्चा खाइदिएको, अनि गैँडा चाहिँ तपाईँको रिभेन्जको सिचुएसन हेरिरहेको, बदला लिने, अनि फेरि हजुर, बघिनीलाई उडाएन, गैँडाको बाघको बच्चालाई उडाइदियो, हामीले देख्यौँ।
उडाइदियो त्यो। गैँडाले जसको जुन गैँडाको बच्चालाई मारेको थियो बाघले,
बाघले त्यो बाघ बघिनीको बच्चा फेरि डमरुहरूलाई गैँडाले हानिदियो। हजुर, यस्तो हुन्छ। सो मतलब जङ्गलको लाइफ एकदम रिस्की, कम्पिटिटिभ, कसले कहाँ कतिखेर कसलाई के गर्दैन केही थाहा हुँदैन। सो पल पलमा उनीहरूको एकदम सबैको जोखिम हुन्छ। एकले अर्कालाई खानुपर्ने, एउटाको लाइफ छ, अर्कोको तपाईँको साथी छ भने अर्को पुरै डेडली, मतलब इनिमी हुन्छ।
तपाईँहरूलाई, तपाईँको मोस्ट अफ the time जङ्गलमा बित्छ।
हजुर।
Most of the time, I can say that, होइन?
That is true.
र तपाईँ यो कुराहरूलाई महसुस गर्नुहुन्छ।
हजुर।
तपाईँलाई यसले तपाईँको सोसल लाइफमा, तपाईँको सामाजिक जीवनमा, तपाईँको अरू मान्छेहरूसँगको इन्टरेक्सन्समा, जब तपाईँ जङ्गलबाट गेटबाट, राष्ट्रिय निकुञ्जको गेटबाट बाहिर आउनुहुन्छ, आफ्नो ड्युटी सकेर त्यहाँ पुग्नुहुन्छ, के इम्प्याक्ट गर्छ यसले तपाईँको पर्सनल लाइफलाई? म I'm really interested to know that.
कतिपय गाइडहरूलाई, कतिपय साथीहरूलाई नयाँ आउनुभएको छ, उहाँले मतलब जङ्गल र मान्छेको बिचमा जुन अवाञ्छित घटनाहरू दोहोरिरहेको हुन्छ, त्यसमा खासै कन्ट्रिब्युट नगर्ने साथीहरू, आफ्नो बेनिफिट मात्रै हेर्ने साथीहरूलाई कतिपयलाई अलिकति चुनौती पनि होला, किनभने पटक पटक मान्छेले तपाईँको बाघले, गैँडाले, हात्तीले मान्छे मारिदिने, घर भत्काइदिने, बालीनाली खाइदिने, धेरै मान्छे पीडितहरू हुनुहुन्छ। तर पर्सनली मेरो केसमा के छ भने मैले जति कमाउँछु, मैले कमाएको धेरै जसो हिस्सा मैले समुदायमा दिन्छु।
मैले त्यो भन्न खोजिनँ, मैले के सोध्न खोजेको थिएँ हजुरलाई भने, तपाईँ जङ्गलमा, मैले त्यो कुरा अलिकति महसुस गरेको छु, जस्तै म जङ्गलमा जब जान्छु, म वाकमा पनि गएको छु, सफारी जिपमा पनि गएको छु, होइन?
हजुर। हजुर।
It is entirely very different to be inside the jungle. हुन्छ नि, त्यो जङ्गलमा हुनु भनेकै it changes you क्या। त्यो सडनली त्यो मोमेन्टमै तपाईँ अर्कै अर्कै, तपाईँ you become an animal like हुन्छ नि, त्यो you feel like that. So तपाईँलाई त त्यत्रो लामो समय तपाईँ त्यहाँ जङ्गलमा बसिसकेपछि र यो सबै अनुभवहरूलाई अनुभव गरिसकेपछि तपाईँलाई फेरि सोसलाइज हुनलाई, त्यो बेलुका फेरि सोसलाइज हुनलाई मन लाग्छ कि लाग्दैन, पहिलो प्रश्न।
हजुर।
त्यसले चाहिँ तपाईँको ओभरअल सोसल एक्सचेन्जेसहरूमा चाहिँ इम्प्याक्ट गर्छ कि गर्दैन तपाईँलाई ओभरअल? तपाईँलाई यदि तपाईँ अहिले यो नेचुरलिस्ट नभइदिएको भए, जुन नेचुरलिस्ट हुनुहुन्छ अब नभइदिएको भए भनेर म त्यो कल्पना गर्न चाहन्न, होइन?
हजुर।
तर नेचुरलिस्ट जुन तपाईँ हुनुहुन्छ, तपाईँले जुन एक्सपिरियन्स गर्नुहुन्छ, त्यसले तपाईँलाई कस्तो इम्प्याक्ट गर्छ मैले भन्न खोजेको, do you want to be in the jungle or you want to be outside with the people?
Oh, I presume to be in the woods as much as I can.
That is my question.
Like, किनभने लाइक मैले वर्षौँ जङ्गलमा, टाइटस कर्णाली टेन्टेड क्याम्प भन्ने थियो, जङ्गलको बिचमा थियो। म त्यहाँ वर्षौँ वर्ष बसेँ। किनभने मेरो टार्गेट हो, मेरो ड्रिम हो जङ्गलमा धेरै बस्ने। जङ्गलमा धेरै बस्दा म आफूलाई स्वास्थ्यको रूपमा पनि मतलब राम्रो भएको पाउँछु। अनि जङ्गलमा बसिरहँदा मलाई जङ्गलमा चराचुरुङ्गीको आवाज सुन्न, नदीको कलकल सुन्न, जङ्गलमा भइरहने हरेक बेलामा चेन्ज, हरेक बेलामा जङ्गलमा चेन्ज भइरहेको हुन्छ तपाईँको।
त्यो त एब्सोल्युटली मेडिटेटिभ स्टेट नै हुन्छ होला नि, होइन त्यहाँ?
हजुर, बिल्कुल बिल्कुल। सो तपाईँको अनि अर्को कुरा के हुन्छ भने जति समय म जङ्गलमा बिताउन सकेँ, त्यसले मलाई प्रोफेसनली पनि तपाईँको क्यापेबल बनाउँछ, अध्ययन गर्न पाउँछु। त्यो कुरा मैले पाहुनालाई मेरो बिजनेसलाई बुस्ट गर्छ, मेरो पाहुनालाई मैले एक्सप्लेन गर्छु, मलाई पर्सनल कम्प्लेसेन्सी सेटिस्फ्याक्सन त दिन्छ दिन्छ।
म एउटा प्रसङ्ग हजुरलाई सेयर गर्छु।
हजुर।
हजुरलाई मैले बर्दियामा एउटा रिजोर्टमा भेटेँ।
हजुर।
त्यहाँ भेटिसकेपछि तपाईँको घर त्यहीँ वरिपरि नजिकै छ। तपाईँ आफ्नो गाइडलाई लिएर त्यो आउनुभयो त्यहाँ, होइन, म त सरी, आफ्नो गेस्टसँग आउनुभयो।
हजुर।
अनि we had a very wonderful talk. हाम्रो डिनरको टाइममा हामीले एकदमै राम्रो कुरा भयो। I happen to know you very well. त्यतिखेर म एकदमै प्रभावित भएँ तपाईँबाट, होइन? त्यसपछि तपाईँ घर जानु भएन, तपाईँ त्यहीँ सुत्नुभयो। त्यो किन? मैले लाइक नर्मल प्रोफेसनको मान्छे अफिस सकेपछि घर जान्छ, तपाईँ त्यहाँ you enjoyed talking about all your experiences, होइन? त्यो मैले भन्नु खोजेँ, of course that is the part of your आफ्नो एउटा सर्टन एउटा त्यो ड्युरेसन्सको पार्ट होला। तर मैले यो प्रश्न अघि नै त्यो सोध्नुको पछाडि सायद मेरो त्यो एक्सपिरियन्स पनि म्याटर गर्छ। मलाई के लाग्यो भने तपाईँलाई पनि एकदम धेरै एकान्त, तपाईँ एकान्तमा तपाईँलाई एकान्तको चार्म तपाईँले महसुस गरिसक्नु भएको छ। लाइक जङ्गल is एकान्त, जङ्गल भनेको त एकान्त अनुभव गर्ने ठाउँ हो नि त। तर त्यहाँ कहिलेकाहीँ देखिन्छ वियर्ड इन्टरेक्सन्सहरू पनि हुन्छ जङ्गलभित्र, त्यो जिपमा हल्ला भइरहेको, होइन?
कतिपय नबुझ।
त्यो चाहिँ तपाईँहरूले त्यो चाहिँ बुझाउनु पर्छ सायद, त्यो नर्मल मान्छेहरूलाई थाहा नहुन पनि सक्छ, किनभने जङ्गलमा रेगुलर कुराकानी गर्नको लागि त हामी जङ्गल छिर्या होइन नि त।
सो हजुरको प्रश्नमा मैले के भन्न चाहन्छु भने त्यो बेला चाहिँ म मेरो पाहुनासँग हजुरसँग गफ गरेँ, म त्यही सुतेँ। किनभने मेरो पाहुनाहरू चाहिँ कस्तो हुन्छ भने धेरै जसो अमेरिकनहरू, युरोपियन मान्छेहरू हुन्छ। अनि उनीहरूको तपाईँको एउटा लिभ, एउटा छुट्टी पाउनलाई 3 वर्ष 5 वर्ष टाइम लाग्छ। टाइम सेभ गरेर आउनुहुन्छ उहाँहरूले, पैसा सेभ गरेर आउनुहुन्छ। अनि उहाँहरू त्यत्रो पैसा इन्भेस्ट गरेर आउनुहुन्छ, टाइम लगाएर आउनुहुन्छ। अनि मेरो यो चाहिँ एक्सक्लुसिभ मोमेन्ट चाहिँ तपाईँको त्यो ठाउँमा भएको एउटा स्थानीय व्यक्ति जसले एकाडेमिकली नभए पनि फिल्ड वाइज भनौँ न भित्रैबाट त्यो पेसा गरिरहेको स्थानीय व्यक्ति होस्, जसले आफ्नो समुदायलाई माया गर्छ, प्रकृतिलाई माया गर्छ, जङ्गलको बारेमा, जनावरको बारेमा बीसौँ वर्ष उसँग अनुभव होस्, त्यस्तो खालको मान्छेसँग आउन चाहन्छन्। अनि मेरो पर्सनल केसमा चाहिँ टन्नै व्यक्तिहरू हुनुहुन्छ, त्यो पनि राम्रो राम्रो खालको मान्छेहरू, जस्तै बिबिसीका प्रोड्युसरहरू, डकुमेन्ट्री प्रोड्युसर, नारेटरहरू, साइन्टिस्टहरू, होइन, बिबिसी, न्याजियो, एनिमल प्लानेट, डिस्कभरी।
हजुर, केसी एन्डरसनलाई पनि घुमाउनु भयो?
हजुर, 6 चोटि, होइन। नाइल मखान, पिटर बर्न पुटकर, जोन ब्लासफोर स्नेल, जुन संसारको एकदम नामद नामद मान्छेहरू हुनुहुन्छ उहाँहरू। सो उहाँहरूले म जस्ता मान्छे जसले जङ्गल बुझेको छ, मान्छे बुझेको छ, जङ्गलमा धेरै समय बिताउन चाहन्छ, उहाँहरूले जुन टार्गेट लिएर आउनुहुन्छ त्यो टार्गेटलाई धेरै हदसम्म पुरा गर्न सक्छ। हरेकको उद्देश्य हुन्छ म बाघ देख्न सकूँ, त्यो पनि एक्सक्लुसिभ मोमेन्टमा मिटिङ भइरहेको, सक्लिङ बच्चाकोले दुध खाइरहेको, होइन, हन्टिङ गरिरहेको, त्यो हुन्छ। त्यो भएन भने नर्मल टाइगर पानीमा बसिरहेको, बाटोमा हिँडिरहेको, त्यो भएन भने पनि एटलिस्ट टाइगरको लागि बुझेको मान्छे, उसको बिहेभियर, उसको इकोलोजी, होइन, अहिले टाइगर र मान्छेको बिचमा भइरहेको जुन कोएक्जिस्टेन्सको प्रब्लमहरू, यो सबै बुझेको मान्छे भयो भने, एक्सप्लेन गर्यो भने मेरो टाइम चाहिँ वर्थफुल हुन्छ भन्ने मान्छेहरू हुन्छ। सो लकली म चाहिँ राम्रै नेपालतिर नभए पनि बाहिरको मान्छेले चाहिँ धेरै सम्बन्धित व्यक्तिहरूले चिन्नु भएको छ, जसले चाहिँ अब मलाई मेरो गाइड भइदिस् भन्नलाई तपाईँको कहिलेकाहीँ 2 वर्ष 3 वर्ष पनि कुरेर आउनुहुन्छ, म उपलब्ध भएन भने, होइन। अनि उहाँहरू आउनुभयो भने सिधै जस्तै कोही अमेरिकाबाट मोन्टेनाबाट आयो भने मोन्टेनाबाट तपाईँको सिधै काठमाडौँ एयरपोर्टमा ओर्लिनुहुन्छ, काठमाडौँ एयरपोर्टबाट बाहिर ननिस्किकन नेपालगञ्ज एयरपोर्ट जानुहुन्छ, नेपालगञ्जको एयरपोर्टमा तपाईँको म उहाँहरूलाई रिसिभ गर्छु, गाडीमा बस्नुहुन्छ, सिधै जङ्गल जानुहुन्छ, 2 हप्ता मसँगै जङ्गलमै खाने, जङ्गलमै सुत्ने, जङ्गलको ट्रिप भयो, कहीँ नओर्लेर सिधै एयरपोर्ट आउनुहुन्छ। नेपालगञ्ज एयरपोर्टबाट काठमाडौँ, काठमाडौँबाट एयरपोर्टबाट बाहिर नगइकन उहाँहरू आफ्नो देश फर्किनु।
मलाई एउटा हजुरले ठ्याक्कै भन्ने बित्तिकै मलाई त्यो I was lost in that imagination.
Right.
जङ्गलमा क्याम्पिङ गरेको देख्न चाहिँ देखाएको छु मैले, तर मैले गरेको चाहिँ छैन।
हजुर।
त्यहीँ क्याम्पिङ गरेर रिसर्चरहरू, साइन्टिस्टहरू बस्नुहुन्छ, होइन? तपाईँहरूले पनि त्यसरी धेरै समय बिताउनु भएको हुन्छ।
हजुर।
तपाईँले लङ्गेस्ट टाइम त्यो राष्ट्रिय निकुञ्जको गेटबाट बाहिर ननिस्किकनै जङ्गलमा कति रात बिताउनु भएको छ?
मैले भने अघि नै हजुरलाई, म टाइगर टप्स भन्ने एउटा होटल छ, त्यसको पहिला तपाईँको 2014सम्म टेन्टेड क्याम्प थियो। उहाँ 29जना स्टाफ, दुईवटा हात्ती, तिनवटा गाडी, पर्मानेन्ट 29जना स्टाफ।
ब्रिटिसले रन गर्नुहुन्छ टाइगर टप्स?
ब्रिटिस। हजुर, थियो। अनि त्यसमा चाहिँ म लगभग 5-6 वर्ष जति लगातार जङ्गलमै बसेँ, होइन? दसैँ तिहार मनाउन आउँथेँ एक दिन।
गेटबाट बाहिर ननिस्किकन एभ्री डे?
उहीँ पुरै एकदम सोफिस्टिकेटेड।
जङ्गलभित्रै?
सबै कुरा।
5-6 years?
5-6 years.
My God.
So like, and that could be one of the reason people claim that I have a very good health still, like I'm already 48 years old, होइन? सो पुरै अक्सिजनै अक्सिजन भएको हावाले सास फेर्न पाएँ होला भित्रै मनबाट, होइन? चरा चरा हेरेँ, जनावर हेरेँ, जङ्गल हेरेँ, आनन्द आयो, होइन?
मलाई कहिलेकाहीँ के लाग्छ भने नि, जस्तै यो सहर मान्छेको इन्भेन्सन्स हुनुभन्दा अगाडि यो सारा पृथ्वी जङ्गलै जङ्गल थियो।
अभियसली, अभियसली।
त्यो जङ्गलमा मान्छेहरू बस्थे, जनावरहरूसँग कुनै बार बन्देज, राष्ट्रिय निकुञ्जको गेटहरू थिएन, सबै ओडारमै बस्थे, आफ्नो एउटा ग्रुपमै बस्थे सबैजना त। जङ्गल जङ्गलै त हो नि होल पृथ्वी भने त।
बिल्कुल।
तर अहिले हामीलाई जङ्गलमा म कल्पना गर्छु क्या, त्यतिखेरको मान्छेको लाइफ कस्तो थियो होला। तर मेरो कल्पना जुन मैले कल्पना गर्थेँ, तपाईँले त त्यो जिन्दगी 4-5 वर्ष बाँच्नु भएको रहेछ। अलिकति बताइदिनुहोस् न प्लिज, कस्तो हुन्छ त्यहाँको बिहानी, कस्तो हुन्छ, how do you eat in that camp, होइन? त्यहाँ के गरिन्छ त्यहाँको? Wow, that is so exciting even to imagine. त्यो इमेजिन गर्नलाई नै त्यो कति रमाइलो छ कि त्यो कुराहरू।
मेरो त्यो लामो बसाइ चाहिँ 2009देखि 14सम्म रह्यो।
जङ्गलभित्रै?
हजुर, मतलब इन्टायर वर्षै त होइन।
दसैँ तिहारमा बाहिर आउने?
दसैँ तिहारमा, कहिलेकाहीँ छुट्टीको बेलामा आउने गरिन्थ्यो। अनि 3 महिना लगातार जङ्गलमै, कहिलेकाहीँ 3 महिना 4 महिना लगातार जङ्गलमै, होइन? खाना गाडीले त्यहीँ पुर्याइदिन्थ्यो। दुई एउटा गाडी चाहिँ दिनकै, हामीले त्यसलाई फुड भेहिकल नाम राखेको।
ए, ओके ओके
खानाले बिहानै सनराइज हुनुभन्दा पहिल्यै गाडी क्याम्पमा आइपुग्थ्यो, खानाको गाडी। अनि त्यसपछि अरू स्टाफहरू चाहिँ चेन्ज हुने हुन्थ्यो, सामानहरू, लजिस्टिकहरू यताउता ल्याउनलाई। म चाहिँ पर्मानेन्टली धेरै जसो त्यहीँ बसिराख्नु पर्थ्यो। अनि मान्छेको जात हो। अनि ठ्याक्कै त्यो बेलामा म यौवन अवस्थामा थिएँ, होइन? विवाह गरेको पनि थिएन। रियल कुरा गरौँ, होइन? विवाह गरेको थिएन, छोरी मान्छेप्रति पनि अलिकति मोह भइहाल्छ, होइन? अनि जङ्गलमा रेडियो बजाउन पाउँदैन। 2010तिर तपाईँको फोनको नेटवर्क एकदम कमजोर थियो, वाइफाई केही आइपुगेको थिएन, होइन? तर यस्ता सिभिलाइजेसनहरू पनि मतलब बाट वञ्चित थियो, होइन? सो अनि जङ्गलमा बस्यो भने स्टडी गर्न पाइन्छ, पेसामा निखारिन्छ, अध्ययन हुन्छ, एक किसिमले कम्प्लेसेन्सी पाइरहेछ, आन्तरिक खुसी पाइरहेछ, त्यो आफ्नो ठाउँमा छ। तर होमसिक पनि हुँदो रहेछ, होइन? हुनै भएन। मेरो आमा तपाईँको ठ्याक्कै 80 प्लसको हुनुहुन्थ्यो त्यो बेलामा, होइन? आमालाई के कस्तो भइरहेको होला, भान्जा भान्जीलाई कस्तो भइरहेको होला, के भइरहेको होला। अनि कहिलेकाहीँ अब यो बिहे गर्ने उमेर पनि भयो, होइन? बाहिर निस्किन पाएको भए लाइफ पार्टनरको लागि पनि कुनै अलिकति मन मिल्ने साथी, अनुहार राम्रो भएको, अलिकति पढाइ लेखाइ भएको, होइन, राम्रो लाइफ पार्टनर पनि खोज्न सकिन्थ्यो कि भन्ने जस्तो पनि सिक हुँदो हुँदो रहेछ। अनि जब बाहिर निस्क्यो, क्याम्पबाट गेटबाट बाहिर निस्क्यो, जङ्गलबाट बाहिर निस्क्यो भने तपाईँको जस्तै सिनेमा हलबाट हामी बाहिर निस्किन्छौँ नि, त्यस्तो महसुस हुने रहेछ। हेर्नुहोस्, टु बी अनेस्ट, होइन, त्यस्तो हुने रहेछ। अनि यहाँ आएपछि, अनि यहाँ आयो भने आफूलाई ऐनामा हेऱ्यो भने पनि, ऐना पनि हुन्थ्यो त्यहाँ, ऐना पनि हुन्थ्यो, तर यहाँ आएर अनुहार हेऱ्यो भने त अलिकति फरक जस्तो लाग्ने त्यहाँको र यहाँको अनुहार। त्यहाँ चाहिँ कस्तो, किनभने सबै टेन्टहरू जति थियो, किचन, भान्सा, हाम्रो रुमहरू त्यो सबै अन्डरनेथ, रुखको मुनि, होइन? सो प्रपर लाइट चाहिँ तपाईँको, प्रपर लाइट पाउनलाई तपाईँको खोलाको ढिकमा जानुपर्ने, होइन? So you're like missing some kind of sunlight. Sunlight पनि धेरै दिन मिस गर्नुभयो भने पनि स्वास्थ्यलाई अलिकति फरक पार्दो रहेछ, होइन? सो यस्तो अनुभव हुने। अनि सधैँभरि तपाईँको खानाको बेसिस पनि अब घरमा गाउँमा भयो भने त कहिले उसको खाना, छिमेकीको खाना खाने चलन हुन्छ नि त। खाना खाँदै बोल्यो, अरू गऱ्यो, आज एक थरीको तरकारी छ, भोलि अर्को थरीको तरकारी छ। क्याम्पमा चाहिँ तपाईँको एटलिस्ट 2-3 दिन बासी नै खाना पुग्ने, तरकारी भए पनि, र तरकारी भए पनि 2-3 दिन बासी नै तरकारीहरू पुग्ने, होइन? सो घर आइसकेपछि तपाईँको यहाँ आइसकेपछि खानाको टेस्ट पनि फरक पाउने। सो यस्तै यस्तै किसिमको अनुभव।
यो जस्तै क्याम्प, जङ्गलभित्र क्याम्पमा, क्याम्पबाट जब बाहिर निस्किनु पर्थ्यो नि, जङ्गलमा त जानु पर्थ्यो नि, होइन?
हजुर हजुर हजुर।
त्यो एक्सपिरियन्स एभ्री डे त्यसरी जाँदाखेरि साइन्टिस्टहरूसँगै हुनुहुन्थ्यो तपाईँ, रिसर्चरहरू?
सधैँभरि त साइन्टिस्टहरू होइन, नर्मल टुरिस्टहरू पनि आउनुहुन्थ्यो।
त्यत्रो लामो समयसम्म क्याम्पिङ गर्छन् उनीहरूले, मतलब फरक फरक गेस्टहरू, तर मल्टिपल टाइम।
फरक फरक गेस्ट।
ओके, बुझेँ मैले।
हो, त्यो टेन्ट चाहिँ सेट हुन्छ त्यहाँ हुन्थ्यो, तपाईँको क्याम्पै हो त्यो।
त्यहाँको रेगुलर एक्टिभिटिज के हुन्थ्यो त्यति?
रेगुलर एक्टिभिटी चाहिँ के हुन्थ्यो भने त्यो कम्पनीमा चाहिँ तपाईँको एल्डरली मान्छेहरू आउनुहुन्थ्यो, 60+ 70+को मान्छेहरू। सो उहाँहरू धेरै लङ, जस्तै म एक दिनमा 17 घन्टा हिँडेको छु, 17 hours constantly working in the nature, होइन। सो त्यो चाहिँ मलाई कसले साथ दियो भने चाहिँ मेरो एज, होइन, हेल्थ फ्याक्टरले दियो। तर त्यो कम्पनीमा चाहिँ तपाईँको एल्डरली मान्छेहरू 60+ 70+को मान्छे आउने। सो उहाँहरूको धेरै रेगुलर एक्टिभिटिज सफारीको लागि, एडभेन्चरको लागि चाहिँ तपाईँको जिप ड्राइभ, हात्ती हुन्थ्यो, होइन। त्यहाँ चाहिँ 3टा 5वटा हात्ती रेगुलर रूपमा उहीँ भइराख्ने त्यो होटलको। त्यो हात्तीमा गएर जनावरहरू स्पट गर्ने, जङ्गल सफारी गर्ने, गाडीमा जाने। अनि 1-1.5 घन्टा चाहिँ तपाईँको 2 घन्टासम्म, 2.5 घन्टा, कहिलेकाहीँ पाहुनाको इन्ट्रेस्ट हेरेर, उसको फिजिकल फिटनेस हेरेर 3 घन्टा 4 घन्टासम्म पनि वाकिङ जाने, होइन। बिस्तारै दुईजना गाइडहरू, एउटा पाहुना भए पनि दुईवटा पाहुना भए पनि एटलिस्ट दुईवटा गाइड हुने, एउटा सिनियर गाइड अगाडि दूरबिन बाइनोकुलर लिएर, होइन, बर्ड बुक लिएर, पानी अलिअलि खाना स्न्याक्सहरू बोकेको, अनि एउटा चाहिँ पछाडि एसिस्टेन्ट गाइड लट्ठी लिएर उसले पनि खाना पानी लिएको। पाहुनाहरूलाई तपाईँको अब उनीहरू डाँडा काँडा, होइन, ढुङ्गा मोडा खाल्डा खुल्ली युज टु नभएको हुन छ, त्यही भएर अगाडिको मान्छेले पनि इन्स्ट्रक्सन गरिराख्ने, पछाडिको मान्छेले पनि इन्स्ट्रक्सन गरिराख्ने, हेल्प गरिराख्ने, जनावर स्पट गर्नलाई हरेक तपाईँको इन्सेक्युरिटी कुनै कन्डिसन आयो भने त्यो कन्डिसनहरूमा हेल्प गर्नलाई त्यसरी चाहिँ हामीले गर्ने गर्थ्यौँ धेरै जसो।
सो त्यहाँ आउने जो गेस्टहरू आउँथे उनीहरूले चाहिँ के कस्तो एक्सपिरियन्स गर्थे, के बताउँथे?
अमेजिङ। उहाँले भन्नुहुन्थ्यो म यहाँ गएको छु, यहाँ गएको हुन्थ्यो। अलमोस्ट 99.9% पाहुनाले। एकदम महँगो होटल थियो त्यो छ, त्यो पनि अझ पनि नेपालकै सबभन्दा महँगो प्रपर्टीमा पर्छ जङ्गल सफारीमा। त्यहाँ बुकिङ पाउन नि अहिले पनि गाह्रो हुन्छ, उहाँहरूको आफ्नै सर्टेन रुलहरू छ, तर त्यसको बावजुद चाहिँ पाहुना धेरै खुसी भएर जान्थे, अहिले पनि जानुहुन्छ, धेरै खुसी भएर जानुहुन्छ।
जस्तै अघि नै सुरुमा मैले लियोनार्दोसँगको एक्सपिरियन्सको बारेमा अलिकति कुरा गरेको थिएँ, त्यसमा अझ अलिकति म लियोनार्दो डिक्याप्रियो र सु किङसँगको तपाईँको जङ्गलमा भएको पर्सनल लेभलको एक्सचेन्जेसहरू केही सम्झिनुहुन्छ?
हजुर हजुर। लियोसँगको कुरा चाहिँ तपाईँको मैले भने अघि न, पहिलो दिन उहाँ 11:30 बजीतिर हेलिकप्टरबाट ल्यान्ड गर्नुभयो, आयो। आएपछि हामीले भव्य स्वागत गऱ्यौँ। नेपालका सबै तहका मान्छेहरू, तपाईँको वन मन्त्रालयको मान्छेहरू, डब्लुडब्लुएफका मान्छेहरू, वन विभागका मान्छेहरू, वन्यजन्तु विभागका मान्छेहरू, अरू अरू सङ्घ संस्थाका मान्छेहरू, नेपालको भनौँ न हरेक उसको जङ्गलसँग टुरिज्मसँग रिलेटेड मान्छेहरू हुनुहुन्थ्यो, सिआरहरू, कन्ट्री रिप्रेजेन्टेटिभहरू, सचिवहरू हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। उहाँ आइसकेपछि उहाँको ग्रुपले एक्सप्लेन गर्यो, त्यसपछि नेपाली ग्रुपले एक्सप्लेन गर्यो त्यो ठाउँको बारेमा, सेक्युरिटीको बारेमा, होटलको लजिस्टिकको कुराहरू, भोलिदेखि एक्टिभिटिज के के हुन्छ, तपाईँले के के गर्नुपर्छ, सफारी कतिवटा हुनसक्छ, तपाईँले समुदायमा गएर कतिखेर कुन रुख स्कुलमा बिरुवा रोप्ने, गोही रिलिज गर्ने, बाघ पीडितलाई गएर एड्रेस गर्ने, चस्मा दिने, के गर्ने भन्ने कुरा थियो। त्यो एक्सप्लेन गरिसकेपछि तपाईँको बेलुका 3 बजे सफारी गयो। पहिलो सफारी चाहिँ हामी हात्तीमा गयौँ। अनि भोलि बिहानको सफारी चाहिँ तपाईँ हामी जिपमा गयौँ। अनि दोस्रो सफारीसम्म चाहिँ उहाँको बडीगार्ड अनि हात्ती सारे, हात्तीमा गयो भने हात्ती चढाउने दाइ, गाडीमा गयो भने ड्राइभर र म हुन्थ्यौँ। अनि बेलुकाको तेस्रो सफारीदेखि चाहिँ उहाँले मलाई त्यस्तो खासै पर्दैन, होइन, मेरो गाइडको अङ्ग्रेजी साह्रै राम्रो रहेछ, नलेजेबल रहेछ, ठाउँ पनि सुरक्षित लाग्यो, त्यसो भएर उसँग मात्रै जाँदा सजिलो होला भनेर गाडीमा गयो भने ड्राइभर र म, लियो, हात्तीमा गयो भने हात्ती सारे म र लियो जाने गर्थ्यौँ। सो त्यो बेलामा चाहिँ उहाँले अब मेरो नलेज, मेरो जुन अनुभव, तिता मिठा अनुभव दुइटै भएको थाहा पाएपछि उहाँले मसँग पर्सनल कुराहरू सोध्न थाल्नुभयो, होइन। म चाहिँ यो यो कारणले आएको, म आउनुभन्दा पहिला मैले बाघको बारेमा खासै जानकारी थिएन, मलाई यत्रो ठुलो अभियानको लागि तपाईँको प्रमुख व्यक्तिको रूपमा लाग्यो, म बाघ पनि पृथ्वीमा बाँचेको देख्न चाहन्छु र बाघसँगै बस्ने छिमेकी तिमीहरू मान्छेहरूलाई पनि सुरक्षित भएको देख्न चाहन्छु। सो अब यसको लागि तिमीहरूको समुदाय के छ, मैले उहाँबाट बाघ बचाउनुपर्छ, पैसा बचाइ भने पठाइदिएर हुनेवाला छैन, यो त तिमीहरूको लागि हो। अनि यहाँको रुखले त अक्सिजन निकाल्यो भने सबभन्दा सास फेर्ने तिमी हो। यहाँको बाघलाई हेरेर पर्यटनबाट पैसा आयो भने पैसा तिमीहरूको लागि आउने। सो राम्रो नराम्रो के हो, मैले यो यसको लागि काम गरौँ कि नगरौँ भन्ने उहाँले जस्तो मलाई पर्सनल कुराहरू सोध्नुभयो। जुन मैले मेरो जुन मैले जे भने अनुभव सेयर गरेँ सायद उहाँलाई साह्रै राम्रो भएर होला, होइन। अनि मैले आफूले यो केसमा धेरै भाग्यमानी पनि सम्झिन्छु, किनभने मान्छेको इतिहासमा भइरहेको प्रकृतिको राजालाई बचाउन र त्यसलाई देखाएर बचाएर तपाईँको मेरो देशको लागि, विशेष गरेर मेरो ठाउँको लागि, स्थानीय ठाउँको लागि, होइन, दुइटै पर्यावरणीय रूपमा पनि राम्रो हुने, आर्थिक रूपमा पनि राम्रो हुने जुन अभियानमा मैले मेरो बोलेको आवाज 3 दिन उहाँले गरेको गाइडिङले जुन सार्थकता ल्यायो, सार्थकता नै भनौँ, होइन।
Absolutely, you have influenced him very well.
So
किनभने उहाँको जुन डिसिजन मेकिङमा जुन तपाईँको इन्फ्लुएन्स रह्यो, तपाईँ उहाँ सोर्स अफ इन्फर्मेसन्समा तपाईँ प्रमुख भएर जानुभयो। तपाईँले जुन बताउनु भयो, तपाईँको वर्ड, तपाईँको भ्यालु, तपाईँको शब्दको value हो।
Right in the field, right in the field.
सो अब त्यसपछि अहिले तपाईँ पर्सनली टचमा हुनुहुन्छ। यो कुरा मैले अलिक बढी किन कोट्याएको भने मलाई I'm just म उहाँ लियोनार्डो डिक्याप्रियो को मैले उहाँको अलमोस्ट सबै मुभिजहरू हेरेको छु, होइन? र I'm really his big fan, very big fan. सायद त्यो म अलिकति पर्सनली क्यारिड आउट पनि भएको, क्यारिड अवे भएको पनि हुनसक्छ। अहिले चाहिँ तपाईँ पर्सनली उहाँसँग कनेक्टेड हुनुहुन्छ?
पर्सनली उहाँसँग अहिले रिसेन्टली त छैन, तर उहाँको म्यानेजर हुनुहुन्छ, होइन। उहाँको म्यानेजरसँग म चाहिँ हरेक म उहाँहरूलाई सानो सानो कुरामा डिस्टर्ब गरिरहन पनि मन लाग्दैन।
एब्सोल्युटली, त्यो
एकदम ठुलो मान्छे हुनुहुन्छ उहाँहरू, होइन। सो मैले चाहिँ जस्तै हिजो ग्लोबल टाइगर डे थियो, ग्लोबल टाइगर डेमा विश्व वातावरण दिवसको केसमा बर्दियामा धेरै मान्छे बाघले मार्न थाल्यो, नराम्रो अवसर आयो भने त्यो बेलामा चाहिँ तपाईँको एक प्याराग्राफ दुई प्याराग्राफ लेखेर उहाँको म्यानेजरलाई सेन्ड गर्छु मैले, होइन। हामीले यो यो गऱ्यौँ, तर अहिले चाहिँ बाघ बढेर होला कि के गरेर होला, हामीले नजानेर होला, बाघको वासस्थानमा गएर होला, यस्तो भइरहेको छ है बर्दियाको भनेर मैले उहाँलाई मेसेज पठाउँछु, होइन। अनि उहाँले मलाई छोटो रिप्लाई गर्नुहुन्छ, हे है ल म यो चाहिँ लियोसँग पुर्याइदिन्छु भनेर मेसेज गर्नुहुन्छ। सो I think मेरो केसमा सायद त्यति नै जायज होला।
एब्सोल्युटली।
त्योभन्दा धेरै गऱ्यो भने
तपाईँ आफै पनि व्यस्त हुनुहुन्छ नि त।
त्योभन्दा धेरै गऱ्यो भने उहाँ जस्तो मान्छेलाई टाइम पुग्दैन।
त्यो होइन, त्यस्तो गर्नु पनि हुँदैन।
होइन। अनि त्यो पनि गरेन भने फेरि म के अरे दायित्वबाट पनि पन्छिन्छु।
राइट। त्यो बेसिक लेभलमा इन्फर्म गर्नु भने that's a very professional and a very beautiful way of keeping up, होइन? सुकिङसँगको कस्तो अनुभव?
सुकिङसँगको अनुभव चाहिँ कस्तो भयो भने उहाँ सुकिङलाई चाहिँ सुकिङ चाइनाको नागरिक हुनुहुन्छ, तर हलिउडमै काम गर्नुहुन्छ, एकदम प्रसिद्ध व्यक्ति हुनुहुँदो रहेछ। मैले उहाँको बारेमा पनि सुनेको थिएन, देखेको पनि थिएन। अनि मलाई तपाईँको वन के अरे पर्यटन मन्त्रालयबाट फोन आयो, होइन। यो चाहिँ नेपाल भ्रमण वर्ष 2020 को लागि, सन् 2020 को लागि उहाँलाई तपाईँको नेपाल भ्रमण वर्षको सद्भावना दूत, होइन, टुरिज्म प्रमोसन इयरको तपाईँको एम्बेसडरको रूपमा बनायो उहाँलाई। अनि त्यसपछि टुरिज्मको डेस्टिनेसन भनेको सबभन्दा राम्रो बर्दियाको हब भनेको तपाईँको नेपालको हब भनेको बर्दिया भयो, होइन। अनि त्यसपछि बर्दियामा अङ्ग्रेजी राम्रो भएको, टुरिज्ममा राम्रो लगाव भएको, समुदायमा राम्रो लगाव भएको मान्छे को हो भनेर बाहिर मान्छेले सुन्दो रहेछन्। अनि त्यसपछि मलाई यहाँ काठमाडौँबाट फोन गयो, होइन, फोन गयो नेपाल भ्रमण वर्षको लागि जुन सद्भावना दूत हलिउड एक्ट्रेस सुपरस्टार तपाईँको उहाँलाई ल्याइँदैछ, सरको टाइम छ कि छैन, घुमाइदिनु पऱ्यो, टाइम दिनु पऱ्यो, होइन। जसरी लियोलाई टाइम दिएर तपाईँले अब राम्रै सार्थकता दिनुभयो त्यसै गरेर भने उहाँले भने मेरो खुसीको कुरा, म टाइम निकाल्छु अरू अरू कुरा थाँती राखेर भए पनि, होइन, भन्ने कुरा गरेँ। त्यसपछि उहाँलाई ल्यायो। उहाँलाई ल्याएपछि त्यसलाई चाहिँ कोअर्डिनेसन गर्ने के अरे वामदेव गौतम हुनुहुन्छ नि नेता, वामदेवको छोरा, अनि एकजना महेन्द्र विष्ट भन्ने भाइ हुनुहुन्छ बर्दियाको, साह्रै फन्टास्टिक भाइ, वन्डरफुल भाइ। अनि उहाँहरूले मलाई पर्सनली मलाई चिन्नुहुन्थ्यो, अनि उहाँहरूको चाइनिज भाषा पनि भएको हुनाले उहाँले उहाँसँग नि कम्युनिकेसन गर्नु अनि मसँग नि कम्युनिकेसन गर्नुभयो। अनि त्यसपछि उहाँ बर्दिया आउनुभयो, आएपछि भेट भयो हाम्रो, मैले यस्तै अनुभवहरू सेयर गरेँ। उहाँलाई चाहिँ त्यो लियोलाई चाहिँ टाइगरको एम्बेसडर बनाएको थियो, उहाँलाई चाहिँ टुरिज्मको। त्यसो भएकोले उहाँलाई बर्दिया गएको बेलामा टाइगर देखे बोनस, नदेखे पनि नो प्रब्लम। उहाँलाई चाहिँ इन्फर्मेसन चाहिएको थियो बर्दिया किन जाने अथवा नेपाल भ्रमण वर्ष 2020मा नेपाल किन घुम्न जाने भनेर उहाँले त्यो इन्फर्मेसन कलेक्सन गर्न जानुभएको थियो। सो त्यहाँ गइसकेपछि उहाँलाई दुइटै टाइगरको, बर्दियाको, टुरिज्मको, समुदायको कुराहरू सूचना चाहिएको थियो।
दुवैले टाइगर देख्नुभयो कि नै?
दुवैले देख्नु भएन।
ओके, लियोनार्डोले पनि देख्नु भएन?
देख्नु भएन।
मम्मीले देख्नुभयो, उहाँको बडीगार्डले देख्यो, उहाँको मेकअप गर्ने एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले देख्नुभयो, होइन, लिएले देख्नु भएन, होइन? सो हामी सुकिङको कुरामा छ। अनि त्यसपछि सुकिङसँग हाम्रो भेट भयो, हामीले घुमायौँ, एकचोटि सफारी गयो, साह्रै राम्रो लाग्यो उहाँले। अनि उहाँले मैले फ्यामिली ब्याकग्राउन्डको बारेमा सोध्नुभयो, घर कता पऱ्यो, के के छ, होइन, कति वर्षदेखि यो पेसा गरिराख्नु भएको छ, घर परिवारमा को को हुनुहुन्छ भने मैले भने मेरो अफिस यही हो, मेरो अफिसमा जानु उहाँ, मेरो अफिसमा गएर छाती फुलाएर मेरो टिमलाई लिएर, होइन, फोटो सेसन गर्न दिनुभयो।
Nice.
अनि त्यसपछि विवाह गर्नुभएको छ, गरेको छु, बच्चा छ छैन, छ भने बाबु नानी बाबु कति वर्षको, यति वर्षको, बाबुलाई ल्याउने, तुरुन्तै घरबाट बाबुलाई ल्यायो, निकुञ्जको गेटमा गयो, सिडिओहरू छन्, होइन, मन्त्री को को आउनुभएको छ, पर्यटन मन्त्रालयका सचिवहरू हुनुहुन्छ। अनि मसँग भिडियो पनि छ होला ल्यापटपतिर अथवा कुनै मोबाइलमा छ। अनि मेरो बाबुलाई उठाएर त हिरोको छोरा होस् भनेर त स्क्रिनको अगाडि देखाइदिनु भएन मेरो हजुर।
Nice, nice, nice. Wow.
सो धेरै राम्रो, एब्सोल्युटली। Can imagine like के अरे Hollywood superstar जसले Like Nepal भ्रमण वर्ष, होइन, 2020 को सद्भावना दूत आएर आएको छ, मेरो पर्सनल फ्यामिलीलाई ल्याएर चावल छोरोलाई बाउले यस्तो गरिरहेको छ भने बाउ बच्चा सानै छँदाखेरि बाउले गरिरहेको सकारात्मक कुराहरूबाट इन्फ्लुएन्स हो, होइन।
Absolutely, that's just, we just can imagine. Right. Absolutely, absolutely.
So like मेरो फ्यामिलीलाई, मेरो ब्याकग्राउन्डलाई चाहिँ होला अझ इन्सपायर होस् भन्ने गरेर गर्नुभएको होला सायद उहाँले। So like awesome experience.
अब आजको यो पडकास्टलाई हामी कन्क्लुड गर्नुभन्दा अगाडि अब I'm planning to अब भनौँ न हजुरसँग कुरा गरिसकेपछि दिन बितेको पनि मैले पत्तो पाउँदिनँ, तर अब हाम्रो गेस्टको लागि हामीले टाइम बाउन्ड त हुनैपर्छ होइन।
Time
सो जानुभन्दा अगाडि एउटा I just want to ask you something, like एउटा चिज चाहिँ मलाई तपाईँको पर्सपेक्टिभ त्यसमा बुझ्न मन छ।
हजुर।
जङ्गलले के सिकाउँछ?
जङ्गलले के सिकाउँछ भने जङ्गलले तपाईँको लाइफ सिकाउँछ। It gives you the life, the lesson of life. किनभने कसरी सिकाउँछ भने तपाईँ सहरमा ठुलो घरमा बस्नु भएको छ, सोफिस्टिकेटेड सबै कुरा छ, यो पनि एउटा नेचर हो, तर यहाँको नेचर र त्यहाँको नेचर एकदम फरक छ, होइन। तपाईँको यहाँ एसी टर्न अफ गर्ने बित्तिकै तपाईँको गर्मी फिल हुन्छ, त्यहाँ कन्सटेन्ट उस्तै हुन्छ, होइन। त्यहाँको एसी तपाईँको अलिकति साँझ बिहान समय मतलब पहर चेन्ज हुने बित्तिकैको तापक्रम चेन्ज हुने, होइन। अनि त्यसपछि अब तपाईँ नेचरलाई भित्रैबाट एप्रिसिएट गर्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ भने एभ्री टाइम चेन्ज भइरहेको छ, होइन। सो त्यहाँ कसैले कसैलाई भेट्नलाई, माया गर्नलाई आतुर भइरहेको हुन्छ भने कोही कसैसँग भयभीत 24 घन्टा डराइरहेको हुन्छ, होइन। त्यहाँ जीवन मृत्युको एकदम जहिले नै मतलब दौडधुप चढिरहेको हुन्छ, होइन। अनि त्यसपछि त्यहीँबाट जङ्गलमै तपाईँको सबै कुरा, जस्तै तपाईँ सहरमा बस्नु, जहाँसुकै बस्नुहोस्, तर फाइनली तपाईँलाई मान्छेलाई चाहिने, मतलब हरेक जीवित प्राणीलाई चाहिने भनेको अक्सिजन हो, वायु हो, होइन। मान्छे खाना नखाएर यति दिन बस्न सक्छ, मान्छे लुगा नभएर यति दिन बस्न सक्छ, यो यति दिन गर्न सक्छ भन्छ, तर फाइनली तपाईँको मान्छे अक्सिजन बिना त 2.5 देखि 3 मिनटसम्म बस्न सक्दैन। अनि अक्सिजन जति सबै जङ्गलबाटै उत्पादन हुने हो, होइन। सो फाइनेन्सियली मतलब पर्सनली हजुर जतिसुकै फाइनेन्सियली स्ट्रङ हुनुहोस्, एकाडेमिकली क्वालिफाइड हुनुहोस्, एज अनुसार फिजिकल फिटनेस होस्, आइडिया होस्, जेसुकै होस्, तर जङ्गल भएन भने चाहिँ केही पनि छैन। सो जङ्गलमा रहिरहँदा जङ्गल तपाईँको जङ्गलको भेजिटेसनको टाइप, भेजिटेसन धेरै प्रकारको हुनु, जङ्गलमा धेरै प्रकारका जीवजन्तु हुनु भनेको इकोसिस्टम इन्टायर पारिस्थितिकी प्रणाली राम्रो हुनु हो। सो जङ्गल धनी हुनु, जङ्गल रनिङ हुनु, जङ्गलमा पानी हुनु, जङ्गलमा चित्तल हुनु, जङ्गलमा बाघ हुनु, जङ्गलमा अरू कुरा हुनु भनेको तपाईँको चाहे सहरमा बस्नुहोस्, दिल्लीमा बस्नुहोस्, मुम्बईमा बस्नुहोस्, हरेक मान्छे तपाईँको जङ्गलसँग निहित हुन्छ। सो जङ्गलले तपाईँको लाइफ सिकाउँछ मेरो विचारमा। अनि जङ्गलमै देवी देवताहरू सबै छन्, किनभने देवी देवता अहिलेसम्म कसैले लाइभ देखेको छैन जस्तो लाग्छ मलाई, होइन। सो जङ्गलमा मान्छेले भगवान्को नाम तब लिन्छ जब उसलाई पीडा हुन्छ, आवश्यकता महसुस परेको गर्छ। अनि जतिसुकै धनी हुनुहोस् हजुर, जेसुकै गर्नुहोस्, तर जब समस्या पर्छ मान्छेले नि भगवान्को नाम लिन्छ। अनि भगवान् चाहिँ मान्छेले अहिलेको केसमा तपाईँको मन्दिरभन्दा धेरै बुझेका मान्छेहरू, पढे लेखेका मान्छे, जसले साइन्स बुझेको छ, जीवन जगत बुझेको छ, सबै कुरा बुझ्ने मान्छेहरू चाहिँ भगवान् खोज्न, रिलिफ खोज्नलाई तपाईँको जङ्गलमा जान्छन्। जङ्गलको सुनसानपना, जङ्गल मान्छेको आवाज, गाडी घोडा आर्टिफिसियल कुरा नभएर जङ्गलको होइन सुस्केर आवाजहरू, चराचुरुङ्गीको आवाजहरू खोज्नलाई जान्छन्। सो जङ्गल अहिलेको केसमा मेरो विचारमा मैले अनुभव गरिरहेको छु थुप्रै मान्छेहरूलाई होइन, पीडामा भएका मान्छेहरूले फाइनेन्सियली धेरै स्ट्रङ हुनुहुन्छ, सबै कुरा छ, तर लाइफबाट एक्जोस्टेड भयो, पार्टनरसँग नराम्रो भयो, के भयो के भयो, जीवनमा सबभन्दा ठुलो समस्या आइपऱ्यो पनि मान्छेहरूले अन्ततोगत तपाईँको हिलिङ गर्नलाई आफ्नो बाहिर एक्सटर्नल वुन्ड होइन, कट होइन, भित्रको पीडालाई चाहिँ हिल गर्नलाई मान्छे जङ्गलमा जाँदो रहेछन्। सो जङ्गल अन्ततोगत शान्ति पाउने होइन, इन्टरनल ह्याप्पिनेस पाउने ठाउँ रहेछ। म त्यही भनौँला मेरो अनुभवले थाहा भएसम्म।
फाइनली जङ्गलमा तपाईँले जुन लामो समय बिताउनु भएको छ, त्यसमा अघि नै पनि त्यो विषयमा थोरै कुरा गऱ्यौँ हामीले, तर एउटा कुरा मलाई जान्न मन छ, पर्सनली नै जान्न मन छ, के छ भने सम्झिनु पर्ला, तपाईँले केही समय पोन्डर गर्नु पर्ला यो विषयमा। जङ्गलमा बिताएका यत्रा पलहरूमा सबैभन्दा सम्झिने पल तपाईँको लागि, तपाईँ सम्झिन चाहनुभयो भने कुन पल सम्झिनुहुन्छ? एउटा मोमेन्ट, एउटा त्यो दिन अथवा त्यो समय कुन तपाईँको दिमागले के सम्झिन्छ? Take your time, तपाईँ मजाले समय लिएर सोचेर भन्नुभयो हुन्छ।
मैले बिसौँ वर्ष भयो जङ्गलमा।
Absolutely, absolutely.
Every time fabulous moment भइरहेको हुन्छ है।
एउटा तपाईँको अहिले दिमागमा झट्टै आयो भने क्या हो? त्यो हुनसक्छ, त्यो अरू पनि हुन सक्छन्, तर झ्याट्ट तपाईँले सम्झिनुभयो भने के सम्झिन चाहनुहुन्छ?
ओके, नेगेटिभ कि positive?
Anything, anything, whatever comes in your mind.
है, राइट, ठिक। लियोकै बेलामा सम्झिन्छु। के भयो भने लियोलाई हामीले दोस्रो दिन तपाईँको वाकमा लग्यो। त्यहाँ बर्दियामा दुईवटा स्पटहरू छ, तिनकुने र भेल्लर ट्री भन्ने। अनि त्यहाँ चाहिँ तपाईँको हरेक दिन पानीमा चाहिँ बाघहरू, हात्ती गैँडाहरू एउटै पानीमा खाल्डोमा गहिरो छ, सिमको पानी पनि आउँछ, खोलाको पानी पनि बगिरहेको छ। सो त्यो कन्सटेन्ट वाटर, चिल वाटर भएको हुनाले तपाईँको अनि दुइटैतिर चारैतिर तपाईँको ऊ पनि छ, के अरे घाँसे मैदान पनि, जङ्गल छ, पानी छ। सो जनावरलाई जङ्गल हुने भने पर्फेक्ट जङ्गल हुने भनेको घाँसे मैदान, घाँस, जङ्गल र पानी हो होइन। त्यस्तो ठाउँ छ त्यहाँ। अनि अप्पर भेल्लर ट्रीमा चाहिँ तपाईँको हामी गाडी लगभग 2 किलोमिटर पर राखेर हिँडेर गएको थियौँ। अनि खोलाको ढिक छ, खोलाको ढिकमा चाहिँ हामी बालुवामा क्रल गरेर अरू सामानहरूले परै राखेर तपाईँको क्रल गरेर टाउको मात्रै लुकाएर हेरिरहेको थियौँ। अनि मैले आँप लगेको थिएँ लियोलाई खुवाउनलाई। मसँग झोलामा आँप थियो अनि लेदरम्यानको चक्कु थियो र पानी थियो। अनि म ठ्याक्कै आँप काटेर लियोलाई हामी यसरी यो टेकेर बसिरहेको थियौँ, बाघ आउला अगाडि पानीमा होइन। अनि बाघ आउने पानीमा आउने त धेरै धेरै जसो सङ्केत आउँछ, त्यो एरियामा भएका चराहरू, बाँदरहरू, चित्तलहरू कराउँछन्, तर्सिन्छन् बाघलाई देखेर। अनि त्यो भयो भने हामी सजग हुन्छौँ अथवा कतातिर देखिन सक्छ भनेर त्यो चाहिँ आश गरेर त्यतैतिर हेर्छौँ। अनि ठ्याक्कै म लियोलाई आँप खुवाइरहेको थिएँ। अनि फोन आयो मलाई। त्यो बेला मसँग स्मार्टफोन थिएन, टिकटिकेवाला फोन थियो, बटनवाला। त्यो फोन आयो अनि कता हो भन्ने फोन आयो। अनि मैले भने यहाँ भेल्लर ट्री केही छ चालचुल भनेको मतलब बाघको केही मुभमेन्ट चाहिन्छ छैन भने। अनि त्यसो भए यहाँ गोही छोड्नु पऱ्यो, गोही रिलिज गर्नु पऱ्यो, लिएर छिटो लिएर आउनु पऱ्यो भन्नुभयो होइन। अन्त चाहिँ मैले भने हुन्छ हुन्छ भने। अनि उठेर अन्त चाहिँ पछाडि अरू साथीहरू हुनुहुन्थ्यो, अनि मैले भने उहाँलाई सरलाई ल्याउनलाई जानु पऱ्यो भन्नुभयो। अन्त त्यसपछि उहाँहरूले लिएर आउनुभयो उहाँहरू। अनि म चाहिँ त्यही बसिरहेको उहाँहरूको बडीगार्ड अनि गाडीमा अरू अरू मान्छेहरू लिएर आउनुभयो। उहाँ ठ्याक्कै यता आउनुभयो, आएको 4-5 मिनटमा बाँदर कराउन थाल्यो, एकछिनपछि चित्तल करायो होइन, फ्याट्ट बाघ पानीमा आयो, आएर ल्याप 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 पानी खायो। बाघले तपाईँको मुख यसरी दोबेर खाँदैन होइन, जिब्रोले चाट्छ कुकुरले जस्तै। पानी झाट्यो, एकछिन खोलामा बस्यो, खोला क्रस गरेर सट्ट गइदियो। Can you imagine?
He meets with 4 by 4 minutes.
Something like 10-15 minutes होइन। सो त्यस्तो भयो।
So very shocking moment.
पछि भन्नुभयो उहाँलाई, बताउनु भयो?
त्यो मैले बताइनँ।
ए, उहाँ मैले देखेँ, तपाईँ गएको 15 मिनटमा देखेँ।
सबै कुरा भन्ने उहाँसँग त्यति टाइम पनि एकदम म त विशाल मान्छे रहेछ नि त तपाईँको, ओहो विशाल मान्छे, पुरै देवतै जस्तो रहेछ त उहाँले।
बुझेँ।
मैले पछि उहाँसँगको अनुभव के पनि भयो भने उहाँ गइसकेपछि हलिउडकै मान्छे, अमेरिकाकै उहाँकै छिमेकी मान्छेहरू पनि आए हाम्रोमा गेस्टको रूपमा। अनि त्यसपछि कुरा गर्ने क्रममा यहाँ लियोनार्डो डिक्याप्रियो पनि आउनुभएको, त्यही छिमेकी मान्छेहरू, "Leo, has he been here?" भन्ने होइन। "Yes, he had been here. What happened? Why did he come? What did he say? What did he eat?" होइन, अनि
That would be normal reactions from the world.
अनि त्यसपछि "Where did he stay?" 12 number रुममा राखेको हामीले, 12 नम्बर रुममा लैजाउने, 12 नम्बर रुममा गएर भुइँ छुने, भुइँ छुने, त्यो बेड चेन्ज गरिदिइसक्यो कि त्यो बेड हो भनेर यस्तो भन्ने भनेर उही छ अर्को तपाईँको। अनि त्यसपछि अहिले झन् फिलिङ भइरहेको छ कि मैले कसलाई भेटेर रहेछु त तपाईँको, त्यो त देउतै रहेछ भन्ने जस्तो कि यस्तो फिलिङ भयो होइन।
हस् राजनजी।
हजुर।
तपाईँसँग कुरा भइरहन्छ।
हजुर।
आज पडकास्टमा चाहिँ हामी यति नै कुराकानी गर्छौँ।
Please, please.
I hope like हामीलाई सुन्ने धेरैलाई यो कन्भर्सेसन्स एकदमै इन्ट्रेस्टिङ र एकदमै इन्फर्मड गराउने नै खालको कन्भर्सेसन्स भयो जस्तो मलाई लाग्छ। Thank you very much for your time.
My pleasure, my pleasure, sir.
Thank you. So आजको पडकास्ट तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्ट सेक्सन्समा प्लिज बताउनु होला र लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला। सकेसम्म लियोनार्डो डिक्याप्रियोसम्म पुर्याइदिनु होला। Thank you very much. Thanks a lot.